हेलो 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 हेलो, मेरो आवाज आइरहेछ? हेलो, ए माइक अफ रहेछ। ओके, सो मेरो आवाज आइरहेछ गाइज? क्लियर छ सबै कुरा? आज हामी अब सुरु गर्न गइरहेछौँ जेनेटिक्स पार्ट 2 है। अघि नै आइरहेको थिएन सायद आवाज, बल्ल आउँछ है। ओके, आज हामी सुरु गर्छौँ जेनेटिक्स पार्ट 2। जेनेटिक्स पार्ट 2 लेखिहालौँ म फेरि त्यो जेनेटिक्स पार्ट 2 होइन, चाहिँ हामी नेक्स्ट कन्टिन्यू गर्छौँ है। सो जेनेटिक्स चाहिँ हामीले आज कन्टिन्यू गर्छौँ। हिजोको क्लासमा केही कन्फ्युजन केही थियो भने भन होइन, एकजनाले चाहिँ मलाई म्यासेज गरेको थियो, म उसको एउटा डाउट भनिदिन्छु द्याट कि उसले के भनेको थियो भन्दाखेरि, सो आज चाहिँ हामी जेनेटिक्स पार्ट 2 होइन, ल उसको डाउट चाहिँ के थियो भन्दाखेरि, सर यो के अरे एलिल होइन, एलिल नअन्डरस्ट्यान्ड होइन, क्यारेक्टर्स के भने क्यारेक्टर ट्रेट के भनेको थियो, तिनवटा कुरा भनेको थियो सायद, रुक है एकचोटि हेरेर आउँछु उसको, त्यो तिमीहरूले पनि बुझिहाल के थियो भनेर, त्यो तिमीहरूले पनि कन्फ्युजन होला तिमीहरूलाई पनि। क्यारेक्टर ट्रेट अनि एलिल, क्यारेक्टर ट्रेट अनि एलिल होइन, यो तिनवटा थियो। सो के भन्यो भन्दाखेरि चाहिँ यो तिनवटामा चाहिँ कुन कुन सिमिलर छ भनेर क्वेसन सोधेको थियो होइन। अब सिमिल्यारिटी कसरी हामी हेरौँ भन्दाखेरि चाहिँ तिमीहरूलाई म एउटा इक्जाम्पल दिन्छु है। फर इक्जाम्पल क्यारेक्टर भनेको के हो भन्दाखेरि, क्यारेक्टर भनेको के हो भन्दाखेरि कुनै पनि हेर्दाखेरि फिजिकल्ली के क्यारेक्टर छ होइन, कुनै पनि, जस्तै फर इक्जाम्पल आईको I colour भन्यो भने it is a character, it is a character. त्यस्तै गरी अब हेयर कलर भन्यो भने it is also a character होइन। सो यो चाहिँ कोही मान्छेको चिन हो क्या, क्यारेक्टर होइन। अब त्यो क्यारेक्टर, अब यो त हामीले क्यारेक्टर इन जेनरल कुरा भयो। अब ट्रेट भनेको के हो भन्दाखेरि यो क्यारेक्टरभित्रको पनि भेरिएसन्स के, भेरिएबल्सहरू के, बुझ्यौ नि। सो यो क्यारेक्टरमा पनि केही न केही फरक हुन्छ होइन, सबैको क्यारेक्टर, तिम्रो क्यारेक्टर मेरो क्यारेक्टर फरक कसरी छ भन्दाखेरि तिम्रो आँखाको कलर र मेरो आँखाको कलर फरक फरक छ। सो जुन त्यो भेरिएसन छ नि, जुन भेरिएसन लाइक फर इक्जाम्पल आईको कलर कसैको ब्लू छ, अर्कोको ब्राउन, अर्कोको ग्रिन छ भने this are the variations होइन। अनि हेयरको कलर सपोज ब्ल्याक छ, अर्कोको ब्राउन छ, अनि यो के हो भन्दा तिनीहरू दुईवटा भेरिएसन्सहरू हो। So variations of a character is known as trait, याद गर है। यसैलाई हामीले के भन्यौँ, this is called as trait, this is character है। एक्जाम्पलले एकदम राम्रो याद हुन्छ, एक्जाम्पलले। अब कुरो के छ, what is allele? अब त्यो अलिल भन्ने कुरा चाहिँ कति बेला याद गर, it is related with the gene, it is related with the gene भनेर याद गर के, बुझ्यौ नि, जिन। अनि it always occurs in pair, मैले भनिसकेँ पेयर। ओके, सो यदि एउटा क्रोमोजोम छ भने, यसरी यसरी मैले क्रोमोजोम बनाइरहेको छु भने, यदि यसको सर्टेन कुनै सेगमेन्टमा एउटा जिन छ, यो जिनले के गर्छ भन त, यो जिनले यदि आँखाको कलर दिइरहेछ, आँखाको कलर दिइरहेछ भने अब त्यो पर्टिकुलर जिनले के गर्दो रहेछ, त्यो कोड गर्दो रहेछ त्यो पर्टिकुलर। अब सपोज गरेर यहाँको जिन र यहाँको जिन दुइटैले के गर्छन्, यो दुइटैको काम के हो, दुइटैको काम हो आईको कलर दिने, आईको कलर दिने। ओके, सो यहाँसम्म नो प्रब्लम। अब प्रब्लम के भइदियो, what is allele भनेको चाहिँ अब यो जुन जिन छ नि, यो जुन जिन छ नि, यदि यो जिनले केही कुरा कोड गरिरहेको छ, फर इक्जाम्पल आँखाको कलर कोड गरिरहेको छ दुइटैले, बट कस्तो कोड गरिरहेको छ भन्दा यसले चाहिँ ब्लू कोड गरिरहेको छ भने, so this blue allele, blue कलरको जुन जिन छ, ब्लू जिन, ब्लू जिन भन्छु मैले, अब तिमीहरूलाई सजिलो होस्, ब्लू जिन भने मैले, blue gene, blue colour gene भन्यो भने this blue colour gene is known as blue colour allele। भनेपछि यो जुन ब्लू कलर कसरी आयो भन्यो भने चाहिँ ब्लू कलर एलिलले गर्दा आयो, ठिक छ। सो एलिल भनेको भेरिएसन्स के, भेरिएसन्स होइन। सो त्यो जिनमा भएको भेरिएसन्स, जिनमा भएको भेरिएसन्स हो भने बुझ्यो नि। जसरी ट्रेट्स भनेको क्यारेक्टरको भेरिएसन थियो भने यो चाहिँ लुक हेर्दाखेरि, ट्रेट चाहिँ हामीले हेर्दाखेरि देख्छौँ, हेर्दा भनेको फिनोटाइपको हिसाबले, फिनोटाइपको हिसाबले कुरा गरिरहेको छौँ भने यो जुन एलिलको कुरा गरिरहेको छौँ, it is related with the gene, it is related with the gene भन्न खोजेको। यदि यो ब्लू कलर जिन यदि क्यापिटल बी मैले यसरी जुन डिनोट गरेँ भने, and if this small this portion यसले चाहिँ सपोज गर ग्रिन कलर कोड गर्छ, ग्रिन कलर कोड गर्छ र यसलाई मैले स्मल बीले डिनोट गरेँ भने this capital B and this B small b, they are genotypically हामीले देख्न सक्छौँ, जिनोटाइपकोले देख्न सक्छौँ। त्यही भएर हामीले यसलाई भनौँ अलिल भन्यौँ के, अलिल, ठिक छ नि। जिन रिलेटेड कुरा आयो भने एलिल हो, तर त्यही कुरा यदि हेर्दाखेरि फिनोटाइपको जस्तो कुरा आयो भने it is trait.
बुझ्यौ? Are you guys clear? So यो कन्सेप्टमा अलि हिजो धेरैजना कन्फ्युज थिए। सो अलिलको एक ठ्याक्क ठ्याक्क त्यही भाइले, मैले हेर्दै हेर्नु हेर, सरी, ठिक छ। त्यही ठ्याक्क भाइले नि भनेर रहेछ भर्खरै, मैले ठ्याक्कै हेरेँ कि मैले त्यहाँ हेर्नुभन्दा यहाँ पहिले सुरुमा त्यो एउटा कसको तिम्रै म्यासेज कसको थियो, त्यही कुरा डाउट क्लियर गरेको। ठिक छ भाइ, अहिले क्लियर छ यो एलिल र के अरे एलिल, क्यारेक्टर र ट्रेट, यो तिनवटा कन्सेप्टमा क्लियर छ? मेरो नै थियो, ए तिम्रो नै थियो। ठिक छ भाइ, यो कन्सेप्टमा क्लियर भयो तिमी अहिले होइन? यति यो कुरा तिनवटा कुरामा अब त केही डाउट छैन नि? ल ल ल, ठिक छ, नाइस नाइस। यो कन्सेप्ट क्लियर गर्नुपर्छ, धेरै समस्या आउँछ एलिल भने के हो के हो के हो भनेर। ल ल ठिक छ है। आज अब हामीहरूले के सुरु गर्छौँ भन त, आज हामीले एक्चुअल जेनेटिक्स सुरु गर्छौँ र आज एक्चुअल जेनेटिक्समा हामीहरूले सुरु गर्ने भनेको हिस्ट्री अफ जेनेटिक्सबाट, हिस्ट्री अफ जेनेटिक्सबाट। ढिला नगरिकन हामी स्टार्ट गरौँ। सो हिस्ट्री अफ जेनेटिक्स भनेपछि अब यो जेनेटिक्समा डिफ्रेन्ट डिफ्रेन्ट साइन्टिस्टहरूको नाम याद गर्नुपर्छ, ठिक छ? साइन्टिस्टहरूको नाम याद गर्नुपर्छ, that is important, that is important. अब नाम याद गर्ने तरिका नि म भन्छु, टेन्सन छैन। र यसलाई चाहिँ हामी स्टार्ट गर्छौँ कि एउटा सानो ऊबाट स्टार्ट गर्छौँ। सबभन्दा सुरुमा चाहिँ जेनेटिक्सको फादर, पहिला हामी सुरुमा स्टार्ट गर्छौँ फादरबाट है। सो फादर भनेर, सो बाप अफ बाप भन्छ नि, बाप, बाप अफ जेनेटिक्स, बाप अफ एनिमल जेनेटिक्स, बाप अफ मोडर्न जेनेटिक्स भनेर यसरी धेरैवटा जेनेटिक्सको के छ भन त हाम्रो फादर्सहरू छन्, पाप्पाजीहरू छन् होइन। सबैभन्दा मेन भनेको जेनेटिक्स हो। सबैभन्दा मेन जेनेटिक्सको फादर को हो भन त यो सबैलाई थाहा भएकै कुरा हो, सानोदेखि पढ्दै आएको कुरा हो। तिमीहरू मसँग म्यासेज पनि गर्दै जाऊ, तिमीहरूले मलाई म्यासेज पनि गर्दै जाऊ जसलाई थाहा छ, अनि म सँगसँगै इन्टरेक्टिभ हुन्छ। ल भन त ल सबैले, father of genetics, father of genetics is भन्दै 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 Gregor, Johann, John Mendel, Gregor जो जिजे मेन्डल पनि लेख्छ अथवा तिमीहरूले मेन्डल मात्रै पढ्यो होला होइन। So GJ Mendel, so Mendel is known as the father of genetics, father of genetics है। तर फादर अफ जेनेटिक्स चाहिँ हामीले भन्ने, सो यो चाहिँ एकदम ओल्ड है, एकदम पुरानो पुरानो बेला। यसले चाहिँ अबाउट 1865मा चाहिँ यसले त्यो कन्सेप्टलाई भनेको थियो। 1865मा यसले त्यो कन्सेप्टलाई भनेको थियो है। सो डेट चाहिँ तिमीहरूलाई अहिले म भन्छु कुन कुन याद गर्नुपर्छ, डेट चाहिँ हामीहरूले याद गर्नुपर्छ इलेक्सनमा, यो अहिले छोडा यो कुरा अहिले। सो डेटको बारेमा हामी पछाडि मेन्डलिजम पढ्दाखेरि हामी कुरा गर्छौँ है। अब जेनेटिक्सको फादर भनेको जिजे मेन्डल, यो त सबैलाई थाहा छ। अब एनिमल जेनेटिक्सको फादर चाहिँ को हो, यो कुरा चाहिँ मान्छे बिर्सिन्छ। हेर जुन के अरे मेन्डल छ, मेन्डलले चाहिँ केमा एक्सपेरिमेन्ट गरेको थियो, प्लान्टमा एक्सपेरिमेन्ट गरेको थियो। त्यो प्लान्टको नाम थियो पाइसम स्याटिभम, पाइसम स्याटिभम। त्यो पाइसम स्याटिभम भनेको के हो भन त, it is pea plant, it is PEA pea plant, it is a pea plant. भनेपछि पी प्लान्टमा उसले एक्सपेरिमेन्ट गरेको थियो भने अब एनिमलमा चाहिँ सर कसले गर्यो, कसले गर्यो पहिलोचोटि है, एनिमलमा चाहिँ कसले गर्यो होला एक्सपेरिमेन्ट भन्ने क्वेसन आउँछ क्या। सो एनिमलमा कसले गर्यो भन्दा एउटा एकदम सिम्पल तरिका भन्छु, that is एउटा एनिमलको बारेमा याद गर, that animal is known as bat, that animal is known as bat, BAT bat, BAT bat. So यही ब्याटबाटै नै त्यसको मान्छेको साइन्टिस्टको नाम पनि हो होइन, that is Bateson, BATESON, Bateson. So ब्याटमा के शब्द, ब्याट शब्द, ब्याटसन शब्दमा के छ, ब्याट छ। So it is animal, it is animal. So father of animal genetics भन्यो भने चाहिँ that is Bateson. त्यस्तै गरी अब यसले चाहिँ एनिमलमा एक्सपेरिमेन्ट गर्ने बेलामा यसले डिफ्रेन्ट डिफ्रेन्ट नयाँ नयाँ कुराहरू पत्ता लगायो क्या। जति पनि तिमीहरूले आज पढिरहेछौ नि, यो जेनेटिक्स भन्ने शब्द नै यही मान्छेले दिएको के। यो मान्छे एकदम मोडर्न मान्छे हो क्या। यो मान्छेले चाहिँ एकदम हुन्छ नि एकदम धेरै कुराहरू दियो। अहिले हामीहरू बुझ्छौँ यसको टर्महरू, यसले के के दियो भनेर। तर के बुझ भन्दा यो चाहिँ एकदम कडा मान्छे थियो, त्यही भएर it is also known as modern जेनेटिक्सको father, father of modern genetics पनि भन्छ है। त्यसले मोडर्न टर्मिनोलोजीहरू दियो, त्यसको बारेमा हामी पछाडि कुरा गर्छौँ। त्यही भएर यसलाई हामीले के भन्छौँ, फादर अफ मोडर्न जेनेटिक्स भन्छौँ। यसको full name William Bateson, William Bateson, William Bateson, ठिक छ, विलियम ब्याटसन। अब अर्को के याद गरौँ भन्दाखेरि एउटा साइन्टिस्ट थियो, एकदम साइको थियो त्यो साइन्टिस्ट होइन। त्यो साइन्टिस्टले के गर्यो भन्दाखेरि चाहिँ त्यो फ्लाईहरू हुन्छ नि, त्यो उड्ने किराहरू, झिङ्गाहरू होइन, यस्तो यस्तो फ्लाईहरू हुन्छ नि, सो फ्लाईहरूलाई चाहिँ यसरी समात्थ्यो, समातेर यसलाई के गर्थ्यो भन्दा त एक्सपेरिमेन्ट गर्थ्यो। यसको केमा एक्सपेरिमेन्ट गर्थ्यो भन्दाखेरि हामीले त्यसले एक्सपेरिमेन्ट गर्दा यसको आँखामा एक्सपेरिमेन्ट गर्थ्यो क्या, यसरी यसरी सानो आँखाहरूमा। अनि यसले के गर्थ्यो, आँखामा एक्सपेरिमेन्ट गर्थ्यो, त्यसलाई मारिदिन्थ्यो, यसलाई मारिदिन्थ्यो, एक्सपेरिमेन्ट गर्थ्यो, मारिदिन्थ्यो, एक्सपेरिमेन्ट गर्थ्यो, मारिदिन्थ्यो, एक्सपेरिमेन्ट गर्थ्यो, मारिदिन्थ्यो। र यसले एक्सपेरिमेन्ट गर्ने भएको कारणले यसलाई हामीले के भन्यौँ भन्दाखेरि चाहिँ फादर अफ एक्सपेरिमेन्टल जेनेटिक्स भनेको यसले धेरै एक्सपेरिमेन्टहरू गर्यो त्यसलाई लिएर होइन। अनि त्यसले केमा चाहिँ यस्तो गर्यो भन्दाखेरि त्यो जुन हामीले जुन फ्लाईको कुरा गऱ्यौँ, that is known as Drosophila, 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 ठिक छ। सो यो मान्छेले एकदम एक्सपेरिमेन्ट गर्यो, यसलाई मार्यो। त्यही भएर यो मान्छेको नाममै के छ थाहा छ? के अरे, मोर भन्ने छ क्या यसको साथमा, के अरे, Morgan, TH Morgan, MORGAN। So Morgan मान्छेले के गरेको रहेछ? मारेको रहेछ, मरेको रहेछ, होइन? यसले चाहिँ मार्ने काम गरेको रहेछ, मार्ने एक्सपेरिमेन्ट गरेको रहेछ। केमा एक्सपेरिमेन्ट गरेको रहेछ भन्दाखेरि ड्रोसोफिलामा एक्सपेरिमेन्ट गरेको रहेछ, होइन? टिएच मोर्गन है, TH Morgan. So TH Morgan is also known as the father of experimental genetics, father of experimental genetics, and it is also known as the father of ड्रोसोफिलाको genetics, father of ड्रोसोफिलाको genetics. अब एउटा क्वेसन तिमीहरूको दिमागमा आउनै पर्छ, सर यो मान्छेले यसैलाई किन चुन्यो, यसैलाई किन मार्यो? मार्न त यसले अब मान्छेलाई पनि मार्न सक्थ्यो, सरी त्यस्तो भन्न खोजेँ होइन, बट यसले मार्न त धेरै कुरालाई मार्न सक्थ्यो होइन, पमिलालाई मार्न सक्थ्यो होला अथवा कुनै फ्लाईलाई अथवा अरू कुनै कुरालाई मार्न सक्थ्यो, तर यसले ड्रोसोफिला नै किन चुज गर्यो त भन्दाखेरि चाहिँ ड्रोसोफिलामा स्पेसल क्यारेक्टर्सहरू हुन्छ, यसको बारेमा हामी पछाडि कुरा गर्छौँ। बट यसको स्पेसल कुराहरू के छ भन्दाखेरि चाहिँ it is the best material to study the principle of genetics. भनेको यदि कुनै पनि क्वेसन आयो भने what is the best material to study the genetics भनेर क्वेसन आयो भने, जेनेटिक्स पढ्नको लागि बेस्ट मेटेरियल तिमीहरूलाई खोज्न छ भने that is known as Drosophila, that is Drosophila है। सो ड्रोसोफिलामा हामीले जेनेटिक्स पढ्न सजिलो हुन्छ, जेनेटिक्स पढ्न सजिलो हुन्छ Drosophila. Okay guys, so Drosophila is the best material to study genetics. अब अर्को क्वेसन के आउँछ भन्दाखेरि सेकेन्ड बेस्ट के अरे, सेकेन्ड बेस्ट मेटेरियल चाहिँ के हो त है? बेस्ट मेटेरियल भनेर क्वेसन आयो भने it is Drosophila, no problem. तर सेकेन्ड बेस्ट मेटेरियल भनेर क्वेसन आयो भने के लगाउँछौ ल भन त? यसको बेस्ट के हुन्छ यसको answer? That is Neurospora, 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 ठिक छ। सो न्युरोस्पोरा भन्नेमा चाहिँ it is the second best material to study the genetics. अब यो मान्छे यसलाई पनि, यसमा पनि कोही मान्छेहरूले साइन्टिस्टहरूले एक्सपेरिमेन्ट गरेको थिए र त्यो मान्छेहरूको नाम पनि हल्का चाहिन्छ, किन भन्दा हल्का कहीँ कहीँ सोध्न सक्छ क्वेसन होइन। यसको नाम चाहिँ बिडल एन्ड ट्याटम भन्छ, BAADLE and TATUM। So यो साइन्टिस्टले पनि के गरेको भन त, यिनीहरू साइन्टिस्टहरूले पनि न्युरोस्पोरामा चाहिँ एक्सपेरिमेन्ट गरेको र किन गर्यो भन्दाखेरि Neurospora is the second best material to study the genetics, principle of genetics, ठिक छ गाइस। सो यो चाहिँ एकदम साइन्टिस्टहरूको नाम, एकदम फादरहरूको नाम चाहिँ याद गर्नुपर्छ है, आफ्नो फादरहरूको नाम चाहिँ याद गर्नुपर्छ। सो यो चाहिँ हामी जेनेटिक्सको फादरहरूको कुरा गऱ्यौँ, ठिक छ। अब के छ भन्दाखेरि चाहिँ मैले भने नि, जस्तै यो विलियम ब्याट्सन भन्ने कुरा मान्छे एकदम कडा थियो होइन, यो विलियम ब्याट्सन एकदम कडा थियो। किन कडा अनि किन यसलाई हामीले मोडर्न जेनेटिक्सको फादर भन्यौँ भन्ने कुरा आयो क्या क्वेसन, ठिक छ नि। हामीले यसलाई चाहिँ किन भनेनौँ मेन्डललाई भन्दाखेरि चाहिँ यसले डिफ्रेन्ट डिफ्रेन्ट टर्म्सहरू दियो, जुन टर्म्सहरू तिमीहरू कन्फ्युज भइरहेछौ नि अहिले होइन, हिजोको लेक्चरमा जुन कुराहरू हामीले कुरा गरेको थियौँ त्यही टर्महरू चाहिँ कसले दिएको रहेछ भन त, कसले दिएको रहेछ? सो विलियम बेट्सनले दिएको रहेछ। सो विलियम बेट्सन भन्ने साइन्टिस्टले नै के दिएको रहेछ भन त, यो term genetics was given by भनेर क्वेसन आयो भने के लगाउनुपर्छ? विलियम ब्याट्सन है। टर्म जेनेटिक्स भनेर क्वेसन आयो भने तिमीहरू झुक्केर मेन्डल नलगाऊ है, मेन्डल नलगाऊ है। म किन भन्छु हेर, मेन्डलले not Mendel है, not Mendel है, not Mendel. Why भन्ने क्वेसन आउँछ तिमीहरूलाई, वाइ किन सर मेन्डल किन भएन? मेन्डल त झन् सबको बाप होइन, जेनेटिक्सकै बाप होइन यो। किन यसले चाहिँ यो टर्म जेनेटिक्स टर्म यसले दिएन त, जबकि जेनेटिक्स पढ्ने भनेकै हामीले मेन्डलले गर्दा हो भन्दाखेरि चाहिँ अब यसले चाहिँ एउटा डिफ्रेन्ट टर्म दियो। He didn't know about term gene. Gene भन्ने बारेमा यसलाई केही थाहा नै थिएन क्या, बिचरा भोला थियो यसलाई, यसको पालामा जिन भन्ने टर्म आएकै थिएन। यसको बेला यसले के टर्म दियो त्यो जिनलाई भनेर यसले के भन्यो भन्दाखेरि चाहिँ जिनको अर्को नाम यसले के भन्यो, जिनलाई हामीले यसले के भन्यो, फ्याक्टर भनेर भन्यो, फ्याक्टर। सो हामीहरूले जुन अहिले जिन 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 भनिरहेको छौँ नि, त्यति बेला चाहिँ मेन्डलले भन्यो factor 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 भन्थ्यो त्यति बेला, त्यसले जिन भन्थेन। अहिले पो हामीहरूले जिन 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 भनिरहेको छौँ नि, त्यति बेला तिनीहरूले जिन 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 नभनिकन त्यसले फ्याक्टर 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 भन्थ्यो, ठिक छ नि। सो त्यो चाहिँ त्यही भएर बिचरा अब जिन भन्ने कुरै थाहा छैन, अब जेनेटिक्सको कुरा कहाँबाट निकाल्छ, जिन भन्ने कुरै थाहा छैन बिचरालाई, अब जेनेटिक्सको कुरा त कहाँबाट लेख्छ यसले। सो त्यही भएर यो के बुझ भन्दाखेरि विलियम ब्याट्सन it के अरे is known as the he gave the term genetics. अर्को कुरो यसले के पनि दियो भन्दाखेरि यो मैले के भने it is the father of modern genetics होइन, मोडर्न जेनेटिक्स। मोडर्न किन भयो भन्दाखेरि यसले जुन मोडर्न टर्म्सहरू लाइक एलिल, होमोजाइगस, हेटेरोजाइगस भन्ने शब्दहरू पनि यसैले दियो, ठिक छ। विलियम ब्याट्सनले नै दियो। सो यो टर्महरू पनि कसले दियो? विलियम ब्याट्सनले दियो, विलियम ब्याट्सनले दियो। त्यस्तै गरी अरू टर्महरू छ। अब जुन जिन भन्ने टर्म छ, जिन, हामीले जुन जिन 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 भनिरहेको छौँ, त्यस्तै गरी जिनोटाइप, फिनोटाइप भन्ने कुरा चाहिँ कसले दिएको रहेछ भन त? GOHNNSON, Johnson है। जोन्सन भन्ने एउटा साइन्टिस्टले चाहिँ के दिएको रहेछ भन त? के दिएको रहेछ? जोहन्सन, जोहन्सन है, जोहन्सन, JOHANNSON, Johnson भन्ने साइन्टिस्टले के दिएको रहेछ भन त? टर्म जिन अनि जिनोटाइप, फिनोटाइप भन्ने टर्महरू कसले दिएको रहेछ? जोन्सन भन्ने है, जोन्सन भन्नेले, ठिक छ। सो यो चाहिँ एकदम याद गर है, एकदम याद गर। सो एकदम इम्पोर्टेन्ट छ यो टर्म। डिफ्रेन्ट डिफ्रेन्ट टर्म्सहरूको चाहिँ यहाँबाट क्वेसन सोध्छ है। साइन्टिस्टहरूको नाम चाहिँ यति नै हो। अब यो पछि अब इनकेस अब त्यसमा योभन्दा पछाडि चाहिँ अब कुन कुनमा आउँछ भन्दाखेरि चाहिँ म पछाडि भन्छु। मेन्डेलिजम भन्दा पनि त्यसको बाहिर अब लिङ्केजहरूमा अलिअलि साइन्टिस्टहरूको नाम छ, त्यति बेला हामी कुरा गरौँला। अहिले चाहिँ यति यति टर्महरू चाहिँ तिमीहरूले याद गर्नुपर्छ है हिस्ट्री अफ जेनेटिक्समा, ठिक छ गाइस? यहाँसम्म क्लियर छ? यहाँसम्म क्लियर छ भने क्लियर लेखिदेऊ, त्यसरी हामी अगाडि जान्छौँ है। हामी अब अगाडि जान्छौँ। अब यो जुन जेनेटिक्स भन्ने कुरा छ नि, जेनेटिक्स भन्ने च्याप्टर छ, यसलाई हामीले अब जमानामा मान्छेहरूले अब त्यति बेला केही बुझ्थेन होइन। अब त्यो मान्छेहरूले के भन्थ्यो भन्दाखेरि चाहिँ, मान्छेहरूले के लाग्थ्यो भन्दाखेरि व्हाइटलाई रेडसँग कम्बाइन गर्यो भने, व्हाइट भनौँ न अथवा व्हाइट, सपोज व्हाइट कलरको काउ छ प्लस रेड कलरको काउ छ भने, अथवा रेड कलर कुनै फ्लावर अनि व्हाइट कलरको फ्लावर छ अथवा कुनै भनौँ न, त्यसलाई क्रस गर्यो भने चाहिँ त्यसलाई मिक्स, त्यसलाई क्रस मतलब त्यसलाई हुन्छ अब त्यसमा हामीले के गर्यो भने, एक्सपेरिमेन्ट गर्यो भने क्रस गरेपछि त्यसले पिङ्क कलरको रिजल्ट दिन्छ भन्थ्यो कि। अब यो त 100% त हरेकचोटि त हुँदैन नि त, कहाँ अब अहिले त हामीहरूले कुरा गर्छौँ पछि द्याट यदि टल र ड्वार्फ गऱ्यो भने त्यो बिचको हाइटको त आउँदैन नि त, या त टल आउँछ या त ड्वार्फ आउँछ, हाम्रो जेनेटिक मेन्डलले भनेको नि त ल अफ डोमिनेन्सवाला कुराहरू के। सो त्यति बेला मान्छेलाई थाहा थिएन कि यो कुराहरू। त्यो त मान्छेहरूलाई हामीले के भन्छौँ, त्यति बेलाको मान्छेहरूलाई हामीले भन्छौँ प्री मेन्डेलियल कन्सेप्ट भन्छौँ। त्यति बेलाको जुन कन्सेप्ट छ त्यसलाई भन्छौँ हामीले प्री मेन्डेलियल कन्सेप्ट, होइन। त्यसपछि के आयो भन्दाखेरि मेन्डल आयो, अनि मेन्डलले आफ्नो आइडिया दियो, मेन्डलको कन्सेप्टहरू आयो। त्यसपछि गएर बल्ल यो जुन लिङ्केज, क्रोमोजोमल थ्योरी, लिङ्केजहरूको कुरा आयो होइन, ठिक छ नि गाइस? यो किन यस्तो मेसेजहरू आइरहेछ, ल ठिक छ नि। सो त्यति बेला पुरानो मान्छेहरूले के सोच्यो भन्दाखेरि जुन प्रिमेन्डेलियल कन्सेप्टमा के थियो, के कन्सेप्ट थियो भन्दाखेरि चाहिँ there will the mixing of traits हुन्छ भनेर भन्थ्यो क्या, ठिक छ नि। त्यति बेला भन्थ्यो मिक्सिङ अथवा ब्लेन्डिङ भन्छ नि, ब्लेन्डिङ अफ ट्रेट्स भनेको रेड कलर र व्हाइट कलरलाई मिक्स गर्यो भने पिङ्क बन्छ भने जस्तै हो क्या। तर त्यो सही त थिएन 100%। त्यो त्यति पछि आयो हाम्रो मेन्डल कन्सेप्ट, यसको बारेमा हामीले आज पढ्छौँ अभियसली। त्यसपछि लिङ्केज, क्रोमोजोमल थ्योरीहरू आयो, यसको बारेमा हामी पछि कुरा गर्छौँ, ओके। सो यो चाहिँ हाम्रो बेसिक जेनेटिक्समा हामीहरूले स्टडी स्टार्ट गर्छौँ। हामीहरूले यो पढ्दैनौँ, हामीहरूले पढ्ने यो र यो हो है गाइस। हामीहरूले चाहिँ अब ब्लर त आइरहेको छैन नि तिमीहरूको, ब्लर कहिले काहीँ ब्लर आइरहेछ क्या है? ल केही भएन, ठिक छ। अब हामी नेक्स्ट जाऊँ, that is मेन्डेलिजममा स्टार्ट गर्छौँ है, मेन्डेलिजम स्टार्ट गर्छौँ है। अब मेन्डेलिजम स्टार्ट गरौँ। That is Mendelism भन्ने जुन कन्सेप्ट छ, अब यो कसले दियो भन्दाखेरि सबैलाई थाहा छ, given by Gregor Johann Mendel होइन। ग्रेगर जोन मेन्डलले के दियो? मेन्डेलिजम भन्ने दियो। र मेन्डेलिजमलाई हामीले एउटा एमसिक्यूको लागि एउटा पोइन्ट याद गरेर राख। मेन्डेलिजमलाई हामीले के भन्छौँ भन्दाखेरि it is known as monogenic and qualitative है। मोनोजेनिक र क्वालिटेटिभ इनहेरिटेन्सको कुरा गर्छ यसले। मोनोजेनिक र क्वालिटेटिभको कुरा स्टडी किन गर्यो भन्दाखेरि मैले मोनोजेनिक भनेर के भनेको थिएँ भन त, मोनोजेनिक भनेर सिङ्गल क्यारेक्टरको कुरा भइरहेको थियो। सो यसले चाहिँ जब जति पनि स्टडी गरेछ नि, tall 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 dwarf dwarf त्यस्तै त्यस्तै कुराहरू गरिरहेको छ। अब अरू पनि हामीले गर्छौँ, बट यसले मेनली चाहिँ एउटा मात्रै क्यारेक्टर लिन्थ्यो क्या, एउटा मात्रै क्यारेक्टरले लिएर स्टडी गर्थ्यो क्या।
त्यही भएर हामीले यसलाई के भन्यौँ? मोनोजेनिक, मोनोजेनिक भन्यौँ कि मोनोजेनिक है। मेनली त्यो गर्थ्यो यसले, अरू पनि गर्थ्यो होइन, के अरे डाइहाइब्रिड पनि गर्थ्यो, तर हामीले यसले के भन्यौँ? मोनोजेनिक चाहिँ, ए सरी, सिङ्गल जिनको कुरा गरिरहेको छु मैले, के भनेको छु मैले त मोनो हाइब्रिड सोचिरहेको छु। सिङ्गल जिनको कुरा गरेर सिङ्गल जिनले सिङ्गल क्यारेक्टर बनाउँछ भन्ने कुरा गर्थ्यो कि यसले, सिङ्गल क्यारेक्टर है। अब हामीहरूको अहिलेको कन्सेप्ट के छ थाहा छ? पहिला चाहिँ के हुन्थ्यो भन्दाखेरि त्यसले के सोच्यो भन्दाखेरि एउटा जिनले एउटा क्यारेक्टरलाई समात्छ भन्न खोजेको, यदि कुनै जिन छ, एउटा जिन छ, त्यो एउटा जिनले चाहिँ आँखाको कलर दिन्छ भने त्यही एउटा आँखाको कलर दिने त्यही एउटा जिनले चाहिँ एउटा क्यारेक्टर कोड गर्छ भन्थ्यो। बट अब एउटा कुरो याद गर है, हाम्रो केसमा मान्छेको केसमा के हुन्छ थाहा छ? म तिमीहरूलाई पछि पोलिजेनिक इनहेरिटेन्स पढाउँछु, पोलिजेनिक इनहेरिटेन्स। सो हाम्रो मान्छेको हाइट जस्तै ह्युमन स्किन कलरको कुरा गरौँ है, हामीहरू स्किन कलरको कुरा गर्ने भने सो ह्युमन स्किन कलर त तिम्रो यस्तो हुँदैन नि कि एउटा कुरा मात्रै फ्याक्टरले प्ले गर्दैन कि, यो मल्टिपल फ्याक्टर हुन्छ कि, यसमा मल्टिपल जिनहरू, यसमा चाहिँ के हुन्छ भन्दा मल्टिपल जिनहरूले चाहिँ रोल प्ले गर्छन् कि, ठिक छ नि। त्यही भएर हामीहरूको केसमा it is polygenic है। हामीहरूको केसमा हामीहरूले त्यति बेला मेन्डेलले थाहा थिएन यो कुरा, तर हाम्रो केसमा चाहिँ यो पोलिजेनिक हो। अनि अर्को कुरो चाहिँ क्वान्टिटेटिभ हुन्छ है, यो क्वान्टिटेटिभ हुन्छ। भन्न खोजेको सपोज हाम्रो ह्युमनको हाइट छ भने, ह्युमनको हाइट त अब तिम्रो के भन्छ अरे फिक्स त हुँदैन नि कि it is tall, it is dwarf. अब केलाई टल भन्छ केलाई ड्वार्फ भन्छ? अब अमेरिकाबाट मान्छे ल्यायो भने त्यो अभियसली त्यसलाई टल भनेर भन्यो भने त हुँदैन नि त। यहाँ पनि त मान्छेको यदि 5 फुट 5 इन्च छ भने that is टल भनेर भन्छ होइन, सब फर इक्जाम्पल। त्यस्तै गरी कहाँ 5 फुट मात्रै छ भने अलिकति कम छ भने ड्वार्फ भन्छ। सो त्यो कन्सेप्ट हामीले एक्ज्याक्टली भन्न मिल्दैन कि हामीहरूको केसमा के हुन्छ, ह्युमन हाइट भनेको 175 सेन्टिमिटर, 180 सेन्टिमिटर। सो यस्तो सेन्टिमिटर अथवा हुन्छ नि डिफ्रेन्ट क्वान्टिटेटिभ हुन्छ क्या। सो यसलाई त्यही भएर हामीले भन्छ क्वान्टिटेटिभ, क्वान्टिटेटिभ भन्यौँ क्या हामीहरूको केसमा चाहिँ। तर मेन्डलको केसमा के थियो? Monogenic, monogenic. अनि अर्को कुरो के थियो भन्दा क्वालिटेटिभ। क्वालिटेटिभ भनेको त्यसको हाइट या त टल हुन्छ या त ड्वार्फ हुन्छ, यसको बिचमा केही हुँदैन, बुझ्यौ नि। यसलाई क्वालिटेटिभली यसले एक्सप्लेन गर्यो, यसले चाहिँ एउटा सेन्टिमिटर स्केल लगाएर क्वान्टिटी नापेन क्या, यसले भन्यो टल या त ड्वार्फ, योभन्दा बढी टेन्सन लिने होइन। सो क्वालिटेटिभ त्यही भएर भयो। मोनोजेनिक किन भन्यो भन्दाखेरि चाहिँ एउटा जिनले, वान जिन, फर इक्जाम्पल यो जिनको काम हो सपोज हाइट दिने, त्यो एउटा हाइट दिने जिनले चाहिँ एउटा कोड गर्छ होइन, एउटा के अरे क्यारेक्टर कोड गर्छ होइन। त्यो एउटा हाइट सपोज टल बनाउँछ एउटा होइन, सपोज यो हाइटको नै क्यारेक्टरलाई यसले कोड गर्छ भने यो कन्सेप्टलाई के भन्छ? मोनोजेनिक एन्ड क्वालिटेटिभ है। सो यो कन्सेप्ट क्लियर छ। सो यो चाहिँ त्यही भएर Mendelism is known as monogenic and qualitative. यहाँबाट कोही एमसिक्यू आउँछ, त्यही भएर मैले जस्ट तिमीलाई जस्ट यति मात्रै देखाइदिएको है। ल अब हामी मेन कोर हाम्रो मेन्डलिजममा स्टार्ट गर्छौँ है। अब यो जुन ग्रेगर जोन मेन्डल छ, यो जुन ग्रेगर जोन मेन्डल छ, यो चाहिँ हाम्रो जन्मियो है, यो जन्मियो कति बेला जन्मियो भन्दाखेरि चाहिँ 1822मा जन्मियो है। It is born in 1822 भन्ने के अरे 1822 एडीमा यो जन्मियो होइन। अब यो जन्मियो कहाँ भन्दाखेरि चाहिँ अस्ट्रियामा जन्मियो, अस्ट्रियामा एउटा भिलेज थियो त्यहाँ जन्मियो होइन, ठिक छ, अस्ट्रियामा यो जन्मियो। अब यो जन्मिसकेपछि यसले के गर्यो? अब अभियसली तिमी जन्मिसकेपछि तिमी के गर्छौ? पढ्छौ पढ्छौ पढ्छौ, त्यसपछि तिमी एउटा कुनै कलेजमा जान्छौ, एउटा कुनै कलेजमा जान्छौ। यो पनि कलेजमा गयो, यसको यिनीहरू चाहिँ कलेजमा होइन, यिनीहरू चाहिँ युनिभर्सिटीमा गयो है, यिनीहरू चाहिँ युनिभर्सिटीमा गयो। That is known as Vienna University, Vienna University, Vienna भन्ने युनिभर्सिटीमा गयो। अब त्यहाँ पढ्यो पढ्यो पढ्यो, बिचरालाई दिक्क लाग्यो, जिन्दगीबाट दिक्क लाग्यो। अब यसो सोच्यो अब जिन्दगीमा केही न केही इनोभेसन गर्नुपर्छ, केही न केही रिसर्च गर्नुपर्छ भन्ने यसो दिमागमा यसो सोच्यो। यसले अलिकति सोच्यो अब म केही न केही नयाँ गर्छु, केही न केही अलिकति युनिक एक्सपेरिमेन्ट गर्नु पऱ्यो, मलाई यो पढाइदेखि दिक्क लागिसक्यो, अब अह भयो। यसले के गर्यो भन्दाखेरि यो चाहिँ पहिला कुरो धेरै जब दिक्क यसलाई टाउको दुख्न थाल्यो नि, अब के हामी के गर्छौँ यदि केही समस्या पऱ्यो भने हामी बाबा कहाँ जान्छौँ यताउता होइन, देख्छौँ नि त्यो राम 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 त्यस्तो बाबाहरू हुन्छ नि, बाबामा गयो। अब बाबा यिनीहरू त्यति बेला बाबा थिएन, त्यति बेला मोनास्ट्री थियो, के थियो? मोनास्ट्री। शान्ति लिनको लागि यो मोनास्ट्रीमा गयो। र त्यो मोनास्ट्रीमा गइसकेपछि अब त्यसले यत्तिकै बसेर त के बस, यत्तिकै बसेर के नै गर्छ होइन, यस्तो हुन्छ नि एकदम इच्छुक मान्छे, काम गर्नको लागि इच्छुक मान्छे, मोनास्ट्रीमा त्यस्तो कामै भएन त्यसलाई होइन। सो अब यसले केही न केही एक्सपेरिमेन्ट, केही न केही गर्न सोच्यो यसले। र यसले के गर्यो भन्दाखेरि त्यसपछि 1856बाट 1863 भनेको यो जुन डेट छ नि, यो टाइम पिरियड अबाउट 7 इयर्सको टाइम पिरियडमा 7 इयर्स जति यसले के गर्यो भन्दाखेरि चाहिँ यसले एक्सपेरिमेन्ट गर्यो। यसले के गर्यो? एक्सपेरिमेन्ट गर्यो। यसले एनिमललाई काटेर गरेन है, मान्छे जनावरलाई काटेर गरेन यसले। यसले चाहिँ प्लान्टलाई लियो, प्लान्टलाई है। अनि त्यसमा के गर्यो भन्दाखेरि यसले हाइब्रिडाइजेसन एक्सपेरिमेन्ट गर्यो। हाइब्रिडाइजेसन एक्सपेरिमेन्ट भनेको हाइब्रिड बनाउने के। सो एउटा प्लान्ट अर्को प्लान्टलाई लिएर क्रस गर्ने अनि त्यसबाट रिजल्ट हेर्ने, रिजल्ट हेर्ने। सो त्यस्तो कामलाई के भन्छ? हाइब्रिडाइजेसन एक्सपेरिमेन्ट गर्यो है। केमा गर्यो भन्दाखेरि सर पाइसम स्याटिभम भनेको पी प्लान्टमा गर्यो, भनेपछि पी प्लान्टमा गर्यो। ओके, सो पी प्लान्टमा यसले एक्सपेरिमेन्ट गर्यो 7 वर्षसम्म मजाले। 7 वर्षसम्म एक्सपेरिमेन्ट गरिसकेपछि यसले अब सोच्यो ल अब म यसको किताब लेख्छु, मजाले एउटा रिपोर्ट बनाउँछु। रिपोर्ट यसले बनायो 2 वर्षपछि, 2 इयर्स आफ्टर this यसले के बनायो भन्दा त रिपोर्ट बनायो। भनेको 1865, 1865मा रिपोर्ट बनायो, यसले पब्लिस गर्यो। के गर्यो? Publish his findings. अनि जे जे पत्ता लगायो त्यो कुरालाई यसले पब्लिस गर्यो। अब दुर्दशा के भइदियो भन्दाखेरि त्यति बेलाको मान्छेहरू प्री मेन्डेलियन कन्सेप्टमा बाँचिरहेको थिए। अब तिनीहरूलाई के थाहा थियो मेन्डेल भन्ने पनि एउटा एकदम महान व्यक्ति छ। त्यति बेला त मान्छे भ्रममा थिए कि अब हुन्छ नि आफ्नै दुनियाँमा थिए। त्यति बेला मान्छेलाई लाग्थ्यो कि होइन ए यो के अरे रेड र व्हाइट मिलाएर पिङ्क बन्छ, यो सब मिक्सिङ म्याक्सिङ हुन्छ भन्ने सोच्थे। तर त्यस्तो त होइन, मेन्डेलिजमले आफ्नो आफ्नो कन्सेप्ट दिएको थियो। सो त्यो कन्सेप्ट मान्छेले त्यति बेलाको बुझेनन्। अनि त्यही भएर तिनीहरूले त्यो जुन यसको जुन काम थियो it got unrecognized, it got unrecognized है। मान्छेहरूले त्यो राम्ररी बुझ्न सकेन। अनि त्यसले गर्दा त्यसको जुन फाइन्डिङ्स थियो बिचरालाई अब के भएर एकदम दुर्दशा, सबभन्दा स्याड लाइफ मलाई यसैको लाग्छ क्या मेन्डेल्सको। किन भन्दाखेरि यति मिहिनेत गर्यो है, यो फादर अफ जेनेटिक्स है, तर यो बिचराले त्यो रिकग्निसनै पाएन कि म एकदम यति ठुलो मैले पत्ती एउटा हुन्छ नि जेनेटिक्स भन्ने एउटा ठुलो फिल्डमा मैले यस्तो ठुलो कन्ट्रिब्युसन दिएछु, म फादर हो भन्ने कुरा कसैले बिचरा यो मऱ्यो कति बेला मऱ्यो थाहा छ? 1884मा मऱ्यो कि यो 1884मा भनेको 65 पछि 1884मा मऱ्यो। तर 84मा मर्दाखेरि पनि कसैले थाहा थिएन मेन्डलले यस्तो यस्तो कडा काम गर्यो भनेर। यो मरेको 1884 पछि 16 इयर्स पछि है, 16 इयर्स पछि, 16 YRS after भनेको 1900मा गएर बल्ल तिनजना साइन्टिस्ट जसको नाम के थियो भन त, एउटाको नाम थियो कार्ल कोरेन्स है। कार्ल कोरेन्स कहाँबाट थियो? जर्मनीबाट थियो, जर्मनीबाट थियो। Hugo de Vries, H for Hugo de Vries, H for Holland, होल्यान्डबाट थियो यो। त्यस्तै गरी इरिज भन सेमार्क है। अब टी भन्ने जुन छ यो साइलेन्ट छ। अब यो टी भएर AUSTRIA, Austria, Austria होइन, अस्ट्रिया। सो यो तिनवटा ठाउँबाट जर्मनी, होल्यान्ड र अस्ट्रेलियाबाट चाहिँ तिनजना साइन्टिस्टले इन्डिपेन्डेन्टली के भन त, यो तिनवटा साइन्टिस्टले इन्डिपेन्डेन्टली, याद गर, इन्डिपेन्डेन्टली भनेको एक्लै एक्लै छुट्टा छुट्टै एक्लै ग्रुपमा गरे यिनीहरूले काम, इन्डिपेन्डेन्टली रिडिस्कभर्ड मेन्डेल वर्क। मेन्डेलले जुन काम गरेको थियो यिनीहरूले इन्डिपेन्डेन्टली त्यो कुरालाई फेरि पत्ता लगायो के। अनि फेरि पत्ता लगाएर तिनटैजना मान्छे, जब तिनजना मान्छेले हेर, पहिला त मेन्डेल एक्लै थियो, मेन्डेलले भनेको कुरा कसैले सुनेन, एकजनाले भनेको कुरा कहाँ सुन्छ। अब तिनजना त्यसको एउटा साथी आयो एकदम फरक फरक ठाउँबाट, तिनीहरूले पनि त्यही कुरालाई कन्क्लुड गरे कि हेर भाइ यो यस्तै यस्तै कुरा रहेछ, अनि यो चाहिँ मेन्डेलले भनेको कुरा चाहिँ सही रहेछ है। तिनजना मान्छेले त्यो कुरा करेक्ट बने, अब त पक्का करेक्ट हुन्छ यो, अब त पक्का करेक्ट हुन्छ अभियसली होइन। तिनजना मान्छेले भन्यो, मेन्डेललाई बाप नै भइहाल्यो। सो यतिजना मान्छेले भनिसकेपछि बल्ल यो जुन कन्सेप्ट अफ मेन्डेल्स कन्सेप्ट छ नि होइन, सो मेन्डेलिजम बल्ल पत्ता लागेको क्या, ठिक छ नि। सो बिचरा मेन्डेल यति दुर्भाग्य थियो यार, उसको ऊ मरेको लगभग 16 वर्षपछि बल्ल उसको त्यो फाइन्डिङ्सहरू पत्ता लाग्यो, ठिक छ। स्याड लाइफ, स्याड लाइफ होइन। ल, सो यो चाहिँ हामीहरूले भन्यौँ मेन्डेल्सको कहानी, मेन्डेल्सको कहानी है। सो मेन्डेल्सको कहानीमा हामीहरूले याद गर्नुपर्ने कुरा भनेको के हो भन्दाखेरि 1865मा चाहिँ यसले यो पब्लिस गरेको फाइन्डिङ्स। अनि 1884मा जब यो मऱ्यो त्यसपछि 16 इयर्स आफ्टर चाहिँ यो के गर्यो भने त बल्ल यो कुरा इन्डिपेन्डेन्टली पत्ता लगायो। र साइन्टिस्टहरूको नाम के थियो? Carl Correns, Hugo de Vries, Erich von Tschermak होइन। अब यो जुन साइन्टिस्टहरूको नाम छ यो हामी पछाडि फेरि कुरा गर्छौँ यिनीहरूको है। यस अब यिनीहरूमा अब के के यिनीहरूले डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रिब्युसनहरू दिएको छन् त्यसको बारेमा हामी पछाडि कुरा गर्छौँ। अहिले जस्ट यिनीहरूको नाम मात्रै याद गर, अहिले नाम मात्रै याद गर है। अनि यसको यो चाहिँ भिलेज अनि युनिभर्सिटी मोनेस्ट्रीहरूबाट पनि अलिअलि यदि बुक इन्डियन बुकहरूमा चाहिँ क्वेसनहरू अलिअलि सोधेको छ, बट हामीलाई त्यति खास हाम्रोबाट नसोध्ला, होप सो। र ठिक छ नि। सो यो कन्सेप्ट चाहिँ तर बुझ न, यस्तो इन्ट्रेस्टिङ छ, हेर न, यस्तो बिचरा स्याड लाइफ छ यो मान्छेको, स्याड लाइफ छ। सो गाइज क्लियर छ यहाँसम्म? यहाँसम्म क्लियर छ भने हामी अगाडि जान्छौँ है। हामी टाइम छ, यहाँसम्म क्लियर छ? हामी स्लाइड त धेरै छ, हामी सकाउनुपर्छ छिटो। यहाँसम्म क्लियर छ नि गाइज? अनि सानी बिर्ने काम गर्दिनँ। अब हामी यहाँसम्म क्लियर छ भने हामी अगाडि जान्छौँ है। अब हामीले के कुरा गऱ्यौँ भन्दाखेरि चाहिँ हामीले जुन एक्सपेरिमेन्टको कुरा गरेको थियौँ, कहाँ गयो एक्सपेरिमेन्ट? यो experiment, hybridization experiment. Hybridization experiment भनेको के हो भन्ने कुरा अब तिमीहरूले बुझ्न पऱ्यो नि त। यही जुन एक्सपेरिमेन्ट यसले गर्यो त्यो एक्सपेरिमेन्ट के रहेछ, यसको कुन एक्सपेरिमेन्ट रहेछ, के रहेछ, what is this experiment भन्ने कुरा बुझ्न पऱ्यो। सो हाइब्रिडाइजेसन एक्सपेरिमेन्टको कुरा गर्ने हो भने हाइब्रिडाइजेसन एक्सपेरिमेन्ट यो भनेको के भन त, यो भनेको प्लान्ट ब्रिडिङ हो, यो भनेको प्लान्ट ब्रिडिङ एक्सपेरिमेन्ट हो, एक्सपेरिमेन्ट हो, इएक्सपिटी भनेको एक्सपेरिमेन्ट। सो प्लान्टलाई ब्रिड गर्ने है, जसरी एनिमल ब्रिडिङ हुन्छ नि त्यस्तै प्लान्टलाई ब्रिड गर्ने एक्सपेरिमेन्टलाई भन्छ हाइब्रिडाइजेसन एक्सपेरिमेन्ट। र यसको स्टेप्सहरू याद गर्नुपर्छ। यसको फर्स्ट स्टेप भनेको सेलेक्सन अफ प्यारेन्ट है, सेलेक्सन अफ प्यारेन्ट है। सेलेक्सन अफ प्यारेन्ट भनेको जुन प्यारेन्ट्समा हामीले क्रसिङ ओभर गर्छौँ, हामीले पछि यसमा हामीले यो जुन प्यारेन्ट्समा हामीले के गर्छौँ भने त क्रस ओभर गर्छौँ, क्रसिङ गर्छौँ। त्यो क्रसिङ गर्ने प्यारेन्ट्समा क्रसिङ पछि गर्छौँ है, पछि गर्छौँ क्रसिङ हामीले। त्यो क्रसिङ गर्ने प्यारेन्ट्स हामीले पहिला सेलेक्ट गर्नु पर्यो। अब सेलेक्ट पनि यति ऱ्यान्डमली गर्न मिल्दैन के, तिमीले सोचे जस्तै ए म एउटा प्लान्ट एउटा पी पाइसम साइडमा एउटा पी लिएर आउँछु अनि अर्को पी लिएर आउँछु, ल एक्सपेरिमेन्ट गर्छु। आहा कहाँ, अब सपोज गर तिमीले चुज गरेको एउटा प्लान्टमा क्यापिटल टी स्मल टी छ, अर्को प्लान्टमा क्यापिटल टी स्मल टी छ, अथवा अर्को प्लान्टमा TT small T small T छ भने त पुरै कुरै फरक आइदिन्छ। हामीलाई के लिनुपर्छ? प्योर लाइन लिनुपर्छ। के लिनुपर्छ? Pure line. Pure line भनेको यस्तो लाइन होइन, यस्तो प्लान्ट्सहरू जुनमा चाहिँ प्योर छ है, सबै कुरा प्योर छ। जस्तै यदि यिनीहरू टल छन् भने, सपोज तिनीहरू टल प्लान्ट लिइरहेको छु भने प्योरली टल हुनुपर्छ कि, क्यापिटल टी क्यापिटल टी भनेको दुइटै जुन अलिल छ दुइटै टल हुनुपर्छ। त्यस्तै गरी यदि प्योर ड्वार्फ छ भने त्यो प्योर ड्वार्फ भनेको त अभियसली त्यसमा त केही डाउटै छैन, स्मल टी स्मल टी हुन्छ। सो यसलाई भन्छ प्योर लाइन, यसलाई भन्छ प्योर लाइन। सो हामीले यो प्योर लाइन बनाउनुपर्छ कि। अब यसको कन्सेप्ट म बुझाउँछु कसरी बन्छ यो, तर अहिलेलाई के बुझ, हामीले प्यारेन्ट्सलाई सिलेक्ट गऱ्यौँ, नो प्रब्लम। सेकेन्ड अप्सनमा, सेकेन्ड नम्बरमा हामीले के गर्छौँ, क्रसिङ बिट्विन the parents. यो B slash B slash W भनेको बिट्विन है, याद गर। क्रसिङ बिट्विन the parents भनेको प्यारेन्ट्सलाई हामीले के गर्छौँ, क्रस गर्छौँ, यिनीहरूलाई हामीले के गर्छौँ, क्रस गर्छौँ, ठिक छ। अब हामीले अब्जर्भेसन अफ the result भनेको अब यसबाट जुन रिजल्ट आयो, यसको हाम्रो रिजल्ट आयो जुन, त्यो रिजल्टलाई हामीले के गर्छौँ, हेर्छौँ। हेरेर हामीले यसमा अब हामीले के गर्छौँ, यसको इन्फेरेन्स भनेको यसको जुन रिजल्ट फाइन्डिङ्स छ, फाइन्डिङ्स होइन, फाइन्डिङ्स हामीले पत्ता लगाउँछौँ। फाइन्डिङ्स भनेको यो फाइन्डिङ्स भनेपछि अब के चाहिँ आयो त भन्ने यसलाई एउटा हुन्छ नि, जस्तै अब धेरै कुरा धेरै एक्सपेरिमेन्ट गरेपछि धेरै कुराहरू आउँछ, तर त्यसलाई एउटा सर्टेन एउटा हुन्छ नि फाइन्डिङ्सलाई एउटा सानो छोटकरीमा भन्ने के, र यही फाइन्डिङ्सलाई हामीले इन्फेरेन्सलाई नै पछि गएर यसले जुन डिफ्रेन्ट लहरू जुन बन्यो नि, यसैको बेसिसमा डिफ्रेन्ट ल अफ मेन्डेलिजम बनेको हो कि। डिफ्रेन्ट ल अफ मेन्डेलिजम कहाँबाट आयो भन्दाखेरि यस्तै यही प्रोसेसबाट आयो। सो यस्तै काम गरेर रहेछ, ठिक छ नि। हामीहरूले यो मेन्डेलको काम बुझ्यौँ नि। सो मेन्डेलको काम कसरी कसरी गरेर रहेछ, यसले मेहनत बहुत मेहनत गरेछ नि यसले। हेर त, एउटा प्यारेन्ट सेलेक्ट गर्नु पर्यो, त्यसमा पनि अहिले तरिका छ यसमा प्योर लाइन पत्ता लगाउने। अहिले हामी पछाडि कुरा गर्छौँ, अहिले नै कुरा गरिदिउँ म त भन्छु, के पछाडि कुरा गर्ने, अहिले कुरा गरौँ। कहाँ छ, कहाँ छ, कहाँ छ, ल अहिले नै म भनिदिन्छु नि त। सो यो जुन प्योर लाइन छ, प्योर लाइन कसरी फर्म हुन्छ, जुन मैले भने जुन प्योर लाइनको formation, that is pure line भनेको के भन्नु त, यो क्यापिटल टी क्यापिटल टी भन्यो भने चाहिँ that is pure line. तर क्यापिटल टी स्मल टी भन्यो भने it is not a pure है, not a pure line, not pure है, not pure. Pure line भनेको होमोजाइगस हुनपर्छ, ट्रु ब्रिडिङ भेराइटी हुनपर्छ है, ट्रु ब्रिडिङ भेराइटी, त्यसलाई के भन्छ, प्योर लाइन फर्मेसन। अब कसरी बनाउने, सबभन्दा क्वेसन ठुलो त्यही हो। सबैभन्दा मेन कुरो यसमा गर्ने भनेको हामीले एउटा टर्म याद गर्नुपर्छ, and that is selfing, that is SELF, self pollination भनौँ है। सेल्फ पोलिनेसन भनेको आफै यो जुन प्लान्ट छ, प्लान्टमा के हुन्छ भने त यसमा जुन हाम्रो दुईवटा एउटा एन्थर हुन्छ होइन, अनि एन्थरबाट हामीले पोलेन ग्रेन्स निकाल्छौँ होइन, त्यसलाई चाहिँ हामीले यहाँ माथि उसमा हाल्छौँ है। सो यो हालिसकेपछि के हुन्छ भन्दा त, सो यहीँबाट सपोज यो मेल पार्ट हो भने, यो मेल पार्ट हो, सपोज मेल पार्टलाई मैले यसरी डिनोट गरेँ, यो मेल पार्टलाई मैले यसरी डिनोट गरेँ, and this is female part. So आफैमा यसलाई हामीले के गर्यौँ भन त, पोलिनेसन गरायौँ भने, आफैभित्र पोलिनेसन गरायो भने that is known as self pollination है। आफैमा पोलिनेसन गराइराख्यो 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 भने चाहिँ के हुन्छ थाहा छ, अब यो सपोज टिटी नै छ भने, क्यापिटल टी क्यापिटल टी नै छ भने फर्दर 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 हामीले जेनेरेसन, सेभरल जेनेरेसनसम्म हामीले हेर्दै गऱ्यो भने चाहिँ यसको जुन क्यारेक्टर र ट्रेट छ नि, जुन ट्रेट छ नि, ट्रेट भनेको हामीले जुन यो क्यापिटल टल टलवाला ट्रेट छ नि, त्यो टल टलवाला ट्रेट चाहिँ फिक्स भइदिन्छ क्या, फिक्स भइदिन्छ क्या। त्यो चाहिँ अब चेन्ज हुँदैन क्या, त्यो मिक्स हुँदैन क्या। अब हामीले मिक्स हुँदैन क्या, मिक्स नभएपछि it is known as purest tall बनाउँछ क्या यसले, purest tall. And this purest tall is a pure line है, प्योर लाइन है। This is a pure line, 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 ठिक छ नि। यस्तै गरी हामीले ड्वार्फमा पनि त्यही गर्छौँ। अब कुनै एउटा मैले ड्वार्फ लाइनलाई लिएँ होइन, अनि त्यसलाई हामीले सेल्फ पोलिनेसन गरायो भने चाहिँ, सेल्फ पोलिनेसन गरायो भने चाहिँ त्यो सेल्फ पोलिनेसनलाई हामीले के पनि भन्छ, सेल्फिङ पनि भन्छ, SELFING है। अब मैले अर्कोचोटि चाहिँ मैले यो सेल्फ पोलिनेसन भनेर कुरा गर्दिनँ है, मैले जहिले सेल्फिङ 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 भन्छु, तिमीहरूको दिमागमा सेल्फिङ भनेको बुझ्नुपर्छ है। सेल्फिङ भनेको के हो है? सेल्फिङ भनेको सेल्फ पोलिनेसन है, सेल्फिङ भनेको सेल्फ पोलिनेसन भनेर याद गर। अब यसमा पनि हामीले के गर्यौँ, सेल्फ पोलिनेसन गरायौँ र सेल्फ पोलिनेसन गराएपछि, सेल्फ पोलिनेसन गराएर हामीले कति सेभरल सेभरल जेनेरेसनसम्म एउटै कुरा एउटै काम गरेर राख्यो भने तिनीहरूको जुन क्यारेक्टरको ट्रेट छ त्यो पनि फिक्स भइदिन्छ। सपोज त्यो ड्वार्फ थियो भने त्यो ड्वार्फ के हुने भयो भने त फिक्स हुने भयो, अनि यो चाहिँ फाइनल्ली जुन स्मल टी स्मल टी आउने भयो, that is known as purest tall. So यसरी हामीले दुईवटा कुरा बनायौँ है। हामीहरू है, हामीहरू एकदम कहानी जसरी जान्छौँ है, हामी ऱ्यान्डमली गइरहेको छैनौँ है, हामीहरू ऱ्यान्डमली गइरहेको छैनौँ है, हामी एउटा एउटा स्टेप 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 फलो गर्छौँ है। सो हामीले के गर्यौँ भने त हामीहरूले चाहिँ यसरी प्योर लाइन बनायौँ। अब यिनीहरू बिच हामीले के गर्छौँ, क्रस गर्छौँ। हामीले के गर्छौँ, क्रस गर्छौँ। तर हामी क्रसमा सिधै नजाऊँ, हामी क्रसमा सिधै नजाऊँ। अब हामीहरूले त्यो के को कुरा गरेको थियौँ, हाइटको मात्रै कुरा गरेको थियौँ नि। मेन्डलले के तिमीलाई लाग्छ हाइट मात्रै हेऱ्यो होला? हामीले पो पढ्नको लागि T T T T small T small T height हाइटको कुरा गऱ्यौँ। बट मेन्डेल महान थियो, मेन्डेलले धेरै कुराहरूमा एक्सपेरिमेन्ट गर्यो है। र यसले केमा एक्सपेरिमेन्ट गर्यो त्यो त तिमीलाई थाहा नै छ। यसले पहिलो कुरो केमा एक्सपेरिमेन्ट गर्यो भन्दाखेरि पीमा एक्सपेरिमेन्ट गर्यो, पाइसम स्याटिभम होइन, पीमा एक्सपेरिमेन्ट गर्यो। अब एउटा कुरो तिमीहरू बुझ्नुपर्छ है, हेर एक्सपेरिमेन्ट त धेरै मान्छेले गर्यो होला नि पहिला, धेरै मान्छेले धेरै प्लान्टहरूमा गर्यो होला, तर मेन्डेल नै किन सक्सेसफुल भयो त, मेन्डेलकै ल किन पारित भयो त? धेरै मान्छेले धेरै प्लान्टमा गर्यो होला, तर why only Mendel did got success, मेन्डेलले मात्रै किन सक्सेस पायो त भन्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट छ है। पहिलो कुरा हामी त्यसको बारेमा कुरा गरौँ, त्यसको बारेमा हामी कुरा गरौँ, त्यसपछि बल्ल हामी मेन्डेलको एक्सपेरिमेन्टको बारेमा कुरा गर्छौँ है, मेन्डेलको एक्सपेरिमेन्टको बारेमा पछि कुरा गर्छौँ, ठिक छ। पहिलो कुरो बुझौँ हामीले मेन्डेल नै किन सबैको कडा काम, यो नै किन सक्सेसफुल भयो भन्ने कुरा होइन। सो मेन कुरो चाहिँ he chose P plant के, त्यही भएर है एउटा कुरो थाहा पाएँ why Mendel got successful भन्यो भने चाहिँ जहिले पनि यो चाहिँ मेन यसको लक पनि हो कि, लकै हो कि, यसले चाहिँ पी प्लान्टलाई चाहिँ चुज गर्यो होइन। अब त्यसलाई अब थाहा नै थिएन यस्तो राम्रो प्लान्ट हो, किन भन्दाखेरि चाहिँ यसको सर्ट लाइफ स्प्यान हुन्छ, यसको के हुन्छ सर्ट, एउटा कुरो सर्ट लाइफ स्प्यान हुन्छ। अर्को कुरो नि यसमा जुन के अरे ट्रेट्सहरू हुन्छ भन्न खोजेको, जस्तै अब फर इक्जाम्पल है हाम्रो आँखा छ अरे, ल मलाई म माथि स्टडी गर्नु पऱ्यो अरे, टेक एन एक्जाम्पल ह्युमनमाथि एक्सपेरिमेन्ट गर्नु पऱ्यो भने ह्युमनको आँखा ब्राउन हुन्छ ब्ल्याक हुन्छ होइन। अब ब्राउन ब्ल्याक छुट्याउन बहुत गाह्रो छ नि यार होइन। अब प्लान्टमा त झन् हाइटको अब कति डिफ्रेन्स हो, के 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 हुन्छ होइन, टल ड्वार्फ, त्यो अलिकति पनि एकदम कन्ट्रास्टिङ पेयर हुनुपर्छ कि, बुझिरहेको छु कि नै। जस्तै यदि कुनैको भनौँ अब फर इक्जाम्पल अब जुन पी प्लान्टको पिएको पीको यदि मैले के अरे पडको कलर लिएँ, पड भनेको यो जुन यस्तोवाला कलरको पड हुन्छ नि, त्यो जुन होल जुन त्यो केराउ खान्छौँ नि, केराउको बाहिरको खोक्रो, त्यो कुन कलरको हुन्छ भन्दा डोमिनेन्ट चाहिँ ग्रिन हो, डोमिनेन्ट ग्रिन हो। अब यदि यो चाहिँ यसको रिसेसिभ क्यारेक्टर भनेको चाहिँ येल्लो हो कि, सो ग्रिन र येल्लो भनेको त हेर त कति कन्ट्रास्टिङ छ कि नै, भनेको कति डिफ्रेन्ट छ नि, भनेको मैले आँखाले क्लियरली देख्न सक्छ नि यो डोमिनेन्ट हो रिसेसिभ हो। त्यही कुरा फर इक्जाम्पल यसको डोमिनेन्ट चाहिँ ग्रिन थियो अनि के अरे रिसेसिभ चाहिँ लाइट ग्रिन थियो, लाइट ग्रिन भने त्यसले राम्रो देख्न सक्थ्यो, देख्न सक्थेन, एक्सपेरिमेन्ट फेल हुन्थ्यो यसले धेरै लामो ठुलो के अरे एक्सपेरिमेन्ट गर्दाखेरि। त्यही भएर यसलाई के भन्छ, यसलाई हाम्रो भाषामा भन्दाखेरि यी कन्ट्रास्टिङ पेयर अफ क्यारेक्टरमा कन्ट्रास्टिङ पेयर अफ ट्रेट्स है, traits in traits. So traits भनेको हामीले मैले भनिसकेँ त्यो जुन कलरहरूको कुरा गरिरहेको छु त्यो चाहिँ कन्ट्रास्टिङ थियो कि डिफ्रेन्ट डिफ्रेन्ट थियो कि इन केमा भन त, in characters, in each pair of character, in each characters होइन। एभ्री क्यारेक्टर्सहरू कस्तो थियो भन त, सपोज यसको मैले यदि फ्लावर हेऱ्यौँ भने पनि फ्लावर पनि फरक फरक प्रकारको थियो, डाउन डोमिनेन्ट एउटा एकदम डिफ्रेन्ट, एउटा एकदम डिफ्रेन्ट के। कन्ट्रास्टिङ भनेको क्लियर, क्लियर भेरिएसन थियो, ठिक छ। अब मैले त्यसको बारेमा ठ्याक्क पछाडि कुरा गर्छु, अहिले टेन्सन नलिएको यसको। ल, अरू के गर्यो भन्दाखेरि यसले चाहिँ he consider single trait at a time भनेको एउटालाई मात्रै समात्यो, एउटा एउटा कुरालाई मात्र समात्यो, एउटा सिङ्गल ट्रेट अथवा सिङ्गल क्यारेक्टर भन्नु खोजेको। हाइट लिइरहेको छु भने हाइटको कुरा मात्रै गर्ने, अथवा मतलब त्यस्तै गरी मलाई यदि के अरे केहीको कलरको कुरा गर्नु छ भने त्यो कलरको मात्रै कुरा गर्ने। यसले चाहिँ एउटा सिङ्गल कुरालाई मात्रै एट अ टाइम लियो कि मल्टिपल मल्टिपल कुरासँग खेल्न खोजेन होइन, त्यही भएर सक्सेसफुल भयो है। त्यस्तै गरी the characters he consider were present on separate chromosome and so no linkage भनेको जुन क्यारेक्टर्सहरू थियो नि, जुन क्यारेक्टर्स, अब त्यो क्यारेक्टर्सहरू कस्तो थियो भन्दाखेरि चाहिँ तिनीहरू चाहिँ अब लक्किली बाई लक, त्यही मैले भने लक्की छ कि मान्छे लास्टै, बाई लक्कीली चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट क्रोमोजोममा थियो क्या। भन्न खोजेको सपोज यो क्यारेक्टर के छ भन्दा त यो क्यारेक्टर सपोज छ आईको, अब भनौँ न हाइटको कुरा, हाइटको क्यारेक्टर यहाँ छ, हाइटको क्यारेक्टर यो जिनले कोड गरिरहेको छ। अब त्यस्तै गरी अर्को सपोज गर मलाई अम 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 फ्लावरको कलर लिन छ भने त्यो अर्कै क्रोमोजोममा बसिरहेको छ क्या। हेर त, एउटै क्रोमोजोममा बसेको छैन क्या। अब यो किन सर म्याटर गर्छ भन्ने म पछि तिमीहरूलाई कन्सेप्ट बुझाउँछु। लिङ्केजको कन्सेप्ट बुझाउँदाखेरि के भन्छु, सपोज कुनै दुईवटा जिन नजिक नजिक छ भने चाहिँ यिनीहरू चाहिँ जब क्रसिङ ओभरहरू हुन्छ, मिक्स म्याक्स हुँदाखेरि चाहिँ यो चाहिँ के भइदिन्छ भन्दाखेरि अब लिङ्क भएर जान्छ क्या। त्यो हामी लिङ्केजको कन्सेप्ट कुरा पछि बुझ्छौँ, बट यति बुझ कि यो लिङ्क भएको कारणले चाहिँ हामीले जुन त्यो डोमिनेन्ट रिसेसिभ भनेर हामीले जुन भन्छौँ नि, त्यो क्लियरली देख्न सक्थेन क्या मेन्डेलले, मेन्डेलको एक्सपेरिमेन्ट फेल खान सक्थ्यो क्या, बुझ्यौ नि। तर लक्कीली के भयो भन त, यसको ही जुन कुराहरू यसले जुन क्यारेक्टर्सहरू यसले कन्सिडर गरिरहेको थियो त्यो क्यारेक्टरहरू सेपरेट सेपरेट क्रोमोजोममा थिए। सेपरेट सेपरेट क्रोमोजोममा भएको कारणले there was no linkage. So फरक फरक कुरा ठाउँमा भएपछि त यो सपोज यसमा यो एउटा अर्को ठाउँमा थियो, यो अर्को अर्को क्रोमोजोममा थियो भने अर्को क्रोमोजोममा थियो, एउटा क्यारेक्टर अर्को क्रोमोजोममा, अर्को क्यारेक्टर अर्को क्रोमोजोममा, सो डिफ्रेन्ट डिफ्रेन्ट सबै आफ्नो क्रोमोजोममा थियो, डिफ्रेन्ट डिफ्रेन्ट थियो भने त्यो लिङ्केज हुन चान्स छैन। अनि त्यहाँ चाहिँ कुनै पनि रिजल्टमा भेरिएसन आउने भएन, त्यही भएर त्यो लक्की थियो, लक्की थियो है। यहाँ एउटा क्वेसन सोधेको छ है। ल अर्को question, he made statistical analysis है। अब यसले चाहिँ के गर्यो भन्दाखेरि यसले एक्सपेरिमेन्ट मात्रै गरेन है, यसले दिमाग लगायो, यसले चाहिँ त्यसभित्र भेरी एकदम म्याथमेटिक्स लगाएर यसले एनालाइसिस गरेर पछि यसले फाइन्डिङ्स निकालेको है। त्यही भएर it is he became successful है, he became successful, ठिक छ। अब हामी अगाडि जान्छौँ। अब हामी अगाडि केमा जान्छौँ भन्दाखेरि चाहिँ सेलेक्सन अफ प्यारेन्ट्सको कुरा गर्छौँ है, हामीहरूले सेलेक्सन अफ प्यारेन्ट्सको कुरा गर्छौँ है, ठिक छ। अब सेलेक्सन अफ प्यारेन्ट्समा के बुझ भन्दाखेरि यसले अभियसली जुन मेन्डेलले के सेलेक्ट गरेको थियो पाइसम स्याटिभम। अब यो पाइसम स्याटिभम सेलेक्ट गर्दाखेरि चाहिँ यसले के सेलेक्ट गर्यो भने त यसले चाहिँ प्योर लाइनलाई सेलेक्ट गर्यो, प्योर लाइन है। प्योर लाइन भनेको either capital T capital T or small t small t, यो त सबैलाई मैले भनिसकेँ भर्खरै। अब यसले जुन एक्सपेरिमेन्ट गर्दाखेरि यसमा चाहिँ एक्सपेरिमेन्ट गर्दाखेरि यसले के के माथि एक्सपेरिमेन्ट गर्यो भन्दाखेरि चाहिँ यसले के केलाई लियो, कुन कुन क्यारेक्टर्सहरूलाई लियो है। यसले चाहिँ 7वटा क्यारेक्टर्स लियो, यसले 7 क्यारेक्टर्सलाई स्टडी गर्यो होइन, स्टडी गर्यो। र इच क्यारेक्टरहरूको चाहिँ दुई दुईवटा ट्रेट थियो, इच क्यारेक्टरहरूको दुई दुईवटा ट्रेट थियो, त्यही भएर 14 ट्रेट्सको स्टडी भयो होइन, स्टडी गर्यो, ठिक छ नि। सो एन्ड अब यो कसरी यो के हो 7वटा क्यारेक्टर्स र 14वटा ट्रेट्स भनेको के हो रहेछ भन्ने कुरा म बुझाउँछु है। क्यारेक्टर्स भनेको कुरा त मैले भनिसकेँ, फर इक्जाम्पल हाइट, ट्रेट भन्ने कुरा मैले भनिसकेँ, फर इक्जाम्पल टल ड्वार्फ कुरा बुझ्यौ नि। सो एउटा एउटा क्यारेक्टरको दुईवटा, एउटा क्यारेक्टरको दुईवटा ट्रेट छ भने 7वटा क्यारेक्टरको 14वटा ट्रेट्स। सो यसको बारेमा यसले एक्सपेरिमेन्ट गर्यो। अब यो जुन 7वटा जुन क्यारेक्टर्स छन् कन्ट्रास्टिङ क्यारेक्टर्सहरू के के हो त भन्ने कुरा हामीले कुरा गर्नु पर्यो, ठिक छ, ठिक छ नि गाइज। अब यसमा चाहिँ हामी यो टेबल हेरेर आत्तिने होइन, आत्तिने होइन, एकदम इजी छ, धेरै ठुलो कुरो छैन। एउटा कुरो तिमीहरूले पढ्दै आएको हो। अब मैले के लेखेको छु, क्यारेक्टर्स डोमिनेन्ट ट्रेट र रिसेसिभ ट्रेटको कुरा गर्दैछु है। मैले अस्ति नै तिमीहरूलाई डोमिनेन्ट ट्रेट र रिसेसिभ ट्रेटको कुरा गरेको छु, आज पनि टेन्सन नलिक, आज पनि यो कुरा आउँछ, एउटा ल अफ डोमिनेन्स भनेर हामी आज कुरा गर्छौँ है, don't worry. अब जुन पी के गरिरहेछौँ हामीले, पीलाई हेरिरहेछौँ भने पीको हाइट चाहिँ या त टल हुन्छ या त ड्वार्फ हुन्छ। So tall is a dominant है, tall is a dominant trait है, यो कुरा थाहा पाऊँ। Tall is a dominant trait हो भने रिसेसिभ ट्रेट के हुने हो, ड्वार्फ। त्यही भएर हामीले यसलाई क्यापिटल टी क्यापिटल टी भनेर यसरी डिनोट गऱ्यौँ होइन, क्यापिटल टी क्यापिटल टी भनेर डिनोट गऱ्यौँ भने यसलाई हामीले स्मल टी स्मल टी भनेर डिनोट गऱ्यौँ, नो प्रब्लम। त्यस्तै गरी जुन सिडको सेप छ, सिडको अब यो तिमीहरूलाई एउटा पिक्चर यहाँ म भन्छु होइन, सपोज गर यदि यो यसरी यसरी प्लान्ट हो होइन, यो प्लान्ट हो, यसरी यसरी मैले एउटा प्लान्ट बनाएँ। अब यो प्लान्टको के छ भने त यसरी यसरी यहाँ चाहिँ पड छ, पड छ। यो पड चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ यसरी, यो लिफ होइन है, यो लिफ होइन है, यो लिफ होइन है, फेरि लिफ भन्दैनौ तिमीहरूले, यो छैन। अब यसमा यसरी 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 यसरी, यो तिमीहरू त्यो केराउलाई यसरी खोल्यौ भने यस्तै देखिन्छ नि होइन, केराउलाई यसरी खोल्यो भने यस्तो देखिन्छ नि। अब जुन भित्रको भाग छ यसलाई चाहिँ हामीले अहिले यो कलरले जनाइरहेको छु है मैले, ठिक छ, ठिक छ नि गाइस। यो हाम्रो के हो भन त, अनि यो कस्तो छ भन त, यो चाहिँ टल छ, यो चाहिँ हाम्रो टल छ। त्यस्तै गरी अर्को हामीले एउटा प्लान्ट लिगौँ, अर्को हामीले एउटा प्लान्ट लिगौँ। यस्तो मैले प्लान्ट लिएँ। अब यसको टुप्पोमा हामीले एउटा पिक्चर बनाऊँ, यसको टुप्पोमा हामीले पिक्चर बनाऊँ, त्यो पिक्चर हामीले यसरी बनाऊँ, यसलाई हामीले व्हाइटले बनाऊँ, यसलाई हामीले व्हाइटले बनाऊँ। त्यसपछि हामीले यसलाई यसरी यसरी के गरौँ भन त, यसरी, यो केराउ हो, केराउ खोलेको छु मैले, सपोज केराउ मैले यसरी खोलेँ भने मैले भित्र के देख्छु, मैले भित्र के देख्छु भने त यसको दानाहरू देख्छु केराउको, गोलो गोलो। ओके ल, सो यही पिक्चरबाटै धेरै कुरा देखिसक्यौ तिमीहरूले। अर्को एउटा चाहिँ हामीले पिक्चर लियौँ, सपोज यहाँ यसको फ्लावर छ, सपोज यसको पनि हामी एउटा फ्लावर बनाऊँ। ओके गाइस, अब यो पिक्चरबाट यति बनायो भने ल अब त्यो टेबल केही घोक्नै पर्दैन नि, टेबल केही घोक्नै परेन नि, अब के घोक्नु पऱ्यो टेबल। ल म तिमीहरूलाई यो पिक्चरबाटै सब भनिदिन्छु किन घोक्ने हो र, ल यो पिक्चरबाटै भनिदिन्छु। केराउको बाहिरको कभरलाई भन्छ पड, केराउको बाहिरको कभरलाई भन्छ पड। यो पड कुन कलरको छ? ग्रिन कलरको छ। भनेपछि डोमिनेन्ट के रहेछ पडको कलर? पडको कलर डोमिनेन्ट के रहेछ? ग्रिन रहेछ। पडभित्र के हुन्छ? सिड। यो जुन छ यो सिड हो, यो के हो? सिड हो। सिड कस्तो कलरको छ? येल्लो कलरको छ सर। भनेपछि तिम्रो डोमिनेन्ट यो टल, ए मैले यहाँ लेखेकै छ नि एउटा कुरा, मेन कुरा, सरी सरी सरी, ए यार एउटा कुरा चाहिँ है टक्क लगाएर नि त्यसपछि तिमीहरूले बुझ्छौ। ल हेर यो कति पुड्केछ, यो कति पुड्केछ। This is dwarf, this is dwarf, this is dwarf, this is tall and this is the, अब यो ड्वार्फ भइहाल्यो। अनि त्यसपछि यसलाई हामीले के भन्छौँ, टोटललाई यति पुरोलाई डोमिनेन्ट भन्यौँ, यसलाई हामीले रेसेसिभ भन्यौँ। अब घोक्नै पर्दैन तिमीहरूले, यति पिक्चर बनाऊ भइहाल्यो। अब यो पिक्चर बनाएपछि ल भन त, अब आफै तिमीहरूले भन मलाई, पड डोमिनेन्टमा पड कस्तो हुँदो रहेछ? ग्रिन कलरको हुँदो रहेछ। सिड कस्तो हुँदो रहेछ? येल्लो कलरको हुँदो रहेछ। फ्लावर कस्तो हुँदो रहेछ सर? भायोलेट कलरको हुँदो रहेछ। अनि यो जुन छ ब्रान्चिङहरू यो कस्तो हुँदो रहेछ भन त, यो चाहिँ यसरी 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 एक्सिस, यो भनेको के हो? यो एक्सिस हो भने सो एक्सिसको साइड साइडबाट आउँदो रहेछ। So it is axial, so it is axial, position of stem is axial होइन। पोजिसन अफ यो जुन के भन्नु खोजेको, position of flower, sorry sorry, position of flower जुन छ यो फ्लावरको पोजिसन के देखिरहेको छ भने त यो एक्जियल छ, it is axial भनेको यसरी यसरी एक्जियल साइड साइडबाट आइरहेछ भने यहाँ जुन फ्लावर यो पिक्चरमा अलिकति रङ छ, यसलाई मैले यसरी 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 फ्लावर बनाइरहेको छु भने ए यार कहिले काहीँ कामै गर्दैन नि जब सुट छ। अब यो जुन फ्लावर छ it is terminal, it is terminal भनेको प्लान्टको एक कुनामा यसरी यसरी कुनामा आइरहेको छ, it is terminal. अर्को कुरो रेसेसिभमा हेर त, रेसेसिभको जुन पडको कलर कस्तो छ, यो जुन बाहिरको पड हो, पड कस्तो छ? येल्लो छ। अनि सिड कस्तो छ? सिड कस्तो छ? सिड ग्रिन छ। अनि हाइट त ड्वार्फ छ। अब यही कुरालाई यही पिक्चरमा लेखिरहेको मैले। अब सिडको सेप कस्तो हुन्छ? ए अँ, सिडको सेप पनि मैले भन्ने बिर्सिन्छ। अब हेर है, यो पिक्चरमा अलिकति मोडिफिकेसन गरौँ है, हामी अलिकति मोडिफिकेसन गरौँ है, अलिकति मोडिफिकेसन गरौँ। यहाँ यस्तो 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 गर होइन। अनि यहाँभित्र जुन सिडहरू छ त्यो सिडको पनि अलिकति मोडिफिकेसन गर, एकदम यस्तो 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 बनाऊ पिक्चरमा, एकदम हुन्छ नि खुम्चेको, ठिक छ नि, ठिक छ नि। यो पिक्चरमा चाहिँ एकदम फुल्लेको, it is फुल्लेको, it is फुल्लेको, it is फुल्लेको, यो चाहिँ एकदम फुल्लेको छ भने, एकदम मजाको फुल्लेको छ भने, अनि यो चाहिँ गोलो गोलो राउन्ड छ है, यिनीहरू चाहिँ राउन्ड छ, ठिक छ नि। यो कुरा के बुझ भन्दाखेरि जुन सिडको सेप छ, सिडको सेप भनेको जुन सिडको सेप छ यो राउन्ड राउन्ड छ है, कस्तो छ? राउन्ड छ है, भनेको यस्तो गोलो छ, राउन्ड एन्ड येल्लो छ है, यो चाहिँ राउन्ड छ।
अनि जुन सिडको कलर छ, सिडको कलर कस्तो छ? येल्लो कलरको छ, नो प्रब्लम। त्यस्तै गरी पडको सेप, पडको सेप कस्तो छ भन्दा फुल छ भनेको इन्फ्लेटेड छ, इन्फ्लेटेड छ भनेको फुल्लेको जस्तो छ, फुल होइन, फुल्लेको जस्तो। हेर त यो जुन पड छ, यो पड भनेको यस्तो जुन यसको जुन कभरिङ जुन त्यो केराउको जुन हुन्छ नि बोक्रा यार, यस्तो नबुझेको, केराउको बोक्रालाई पड भन्छ के। त्यो पड कस्तो छ भन त, यसरी फुल्लेको, इन्फ्लेटेड फुल होइन। यसमा कस्तो छ? यसमा चाहिँ कन्स्ट्रिक्टेड छ। यसमा कस्तो छ त्यो? कन्स्ट्रिक्टेड छ है। यसमा चाहिँ कस्तो छ त्यो? कन्स्ट्रिक्टेड छ होइन। अनि यसमा जुन सिडको सेप छ, यसमा सिडको सेप कस्तो छ भन्दा एकदम एकदम खुम्चेको छ, यसमा पनि यसरी खुम्चेको छ, यसमा यसरी यसरी खुम्चेको छ। यसमा चाहिँ राउन्ड छ होइन, राउन्ड राउन्ड मजाको ओभल छ। यसमा चाहिँ खुम्चेको छ होइन। यसमा चाहिँ डिफ्लेटेड अथवा के भनौँ भन्दा त यसमा चाहिँ, यसमा पनि कन्स्ट्रिक्टेडै भनेर लेखिदियो हुन्छ होइन, ठिक छ। यसमा पनि एकदम खुम्चेको छ। त्यस्तै गरी पडको कलर, अब हेर है एकदम पिक्चर यो एकदम याद गर। यो पडको कलर कस्तो छ भन्दाखेरि ग्रिन कलरको छ। यसमा कस्तो छ भन्दा त ग्रिन कलरको छ। ए म ग्रिनलाई ग्रिनै लेखौँ न, किन यस्तो लेखिरहेको छु, ग्रिन छ। अनि यो चाहिँ कस्तो छ भन त ड्वार्फ के अरे हाम्रो उसमा रिसिभमा येल्लो छ। ओके, फ्लावरको कलर कस्तो छ यसमा? भाइलेट छ डोमिनेन्टमा भने रिसेसिभमा व्हाइट छ। अनि पोजिसन अफ फ्लावर एक्जियल छ, एक्जियल भनेको यसरी एक्सिसबाट, यसरी यसरी एक्सिसबाट आउने होइन। टर्मिनल भनेको यसरी कुनामा आउने टर्मिनल छ, ठिक छ। यो पिक्चर तिमीहरूले बुझ्यौ? यो पिक्चर is self explanatory. यस्तो पिक्चर बनायो भने तिमीहरूको के मैले के बुझाउनु पर्छ, किन ब्लर आइरहेछ? मैले आफ्नो आफै ब्लर देखिरहेको छु, तिमीहरूलाई त ब्लर आइरहेको छैन नि गाइस, तिमीहरूलाई पनि ब्लरै आइरहेको होला। के हो यो, यस्तो नजिक आउँदाखेरि म ब्लर आइरहेछ क्या हो? होइन होइन, कहिले काहीँ ब्लर आउँदो रहेछ। यो ठिक छ नि, यो क्लियर छ नि, यो टेबल र यो कन्सेप्टमा ठिक छ। यो कन्सेप्ट चाहिँ क्लियर छ नि गाइस, एकदम यो पिक्चर बनायो भने सबै कुरा आउँछ है, एकदम मजाको छ। के डाउट छ र यसमा? यसमा त के डाउट हुनु यार, त्यति पिक्चर मजाले बनाएर हामीले गरिरहेछौँ, अब त केही डाउट नहुनुपर्ने हो। के छ, केही समस्या छ, केही डाउट छ भने सोध, नभए हामी अगाडि जान्छौँ है। यहाँसम्म क्लियर छ गाइज? त्यही मैले यहाँ यसमा लेखेको थिएँ, टोटल ट्रेट 14वटा छ। ट्रेट भनेको यही सब हो क्या, tall, dwarf, round, constricted, full, green, yellow, yellow, green, violet, white. यसमा याद गर्नुपर्ने भनेको यही कुरा हो क्या। यसमा हेर त ग्रिन कलरको पड छ, यसमा हेर येल्लो कलरको पड छ, यसमा येल्लो कलरको सिड छ, यसमा येल्लो कलरको पड छ, भनेको जस्ट अपोजिट छ के, यो दुईटा जस्ट अपोजिट छ, यो कुरा याद गर्नुपर्छ, अपोजिट छ, यो कुरा याद गर्नुपर्छ है। अनि यसमा मान्छे झुक्किने भनेको यो सिडको कलरमा। हामीलाई लाग्छ कि हामीले केराउ खाएको त हरियो हरियो भनेको त राम्रो है, एकदम डोमिनेन्ट, होइन होइन, yellow colour dominant, yellow colour dominant ठिक छ नि। बोक्रा चाहिँ ग्रिन कलरको हो डोमिनेन्ट, बोक्रा चाहिँ ग्रिन कलरको डोमिनेन्ट हो, ठिक छ। ल, सो त्यो कन्सेप्ट अलिकति याद गर, अनि नेक्स्ट हामी अगाडि जान्छौँ है। अब हामी ढिला नगरिकन हामी नेक्स्ट जाऊँ, that is law of dominance. आज I guess यति मात्रै डोमिनेन्स मात्रै बुझ्छौँ, अर्कोमा चाहिँ हामीहरूले दुईवटा ल, अर्को क्लासमा हामीले अर्को लहरूको कुरा गर्छौँ। अब ल अफ डोमिनेन्सको कुरा गरौँ हामीहरू। ल अफ डोमिनेन्स सिम्पल छ यार, मैले अस्ति पढाइसकेँ तिमीहरूलाई यो कुरा। ल अफ डोमिनेन्स मैले अस्ति पढाइसकेको क्या है, यो कुरा यति यो अस्ति मैले तिमीहरूलाई पढाइसकेको छु। ल अफ डोमिनेन्स भनेको एउटा कुरो याद राख, it is not the first है। कुनै ठाउँमा कहीँ तिमीहरूले first law of the Mendel, first law of Mendel भनेर क्वेसन आयो भने फर्स्ट ल अफ मेन्डल भनेर अनि तिमीहरूले एकदम अप्सनमा ल अफ के अरे ल अफ डोमिनेन्स देख्यो भने that is रङ है। फर्स्ट ल अफ मेन्डल भनेको law of segregation, law of segregation हो है। नबिगार है यो क्वेसन, यो क्वेसन एकदम इम्पोर्टेन्ट हो, यहाँबाट क्वेसन सोध्छ फर्स्ट ल अफ मेन्डल भनेर। It is not the first law है, यो चाहिँ मेन्डलले दिएको होइन, it is not the first law है। फर्स्ट ल चाहिँ हाम्रो ल अफ सेग्रिगेसन हो है। तर पनि यो हामीले किन राख्यौँ अगाडि भन्दाखेरि यो चाहिँ इम्पोर्टेन्ट छ है कन्सेप्ट बुझ्नको लागि। ल अफ डोमिनेन्सले के भन्छ भन्दाखेरि जुन क्यारेक्टर्सहरू छ त्यो चाहिँ एक्सप्रेस कसरी एक्सप्रेस हुन्छ भन्दाखेरि चाहिँ जिनले गर्दा एक्सप्रेस हुन्छ भन्छ है। त्यो हामीले कुरा गरेको थियौँ नि जिनको, त्यो एलिलहरूको कुरा। तर त्यो जमानामा के थिएन, जिन भन्ने कुरा थिएन। त्यति बेला के थियो, फ्याक्टर्स भन्ने कुरा थियो, फ्याक्टर्स भन्ने कुरा थियो। अहिले त्यसलाई हामीले के भन्छौँ, जिन भन्छौँ। अहिले त्यसलाई हामीले के भन्छौँ, जिन भन्छौँ। र त्यो मान्छेले चाहिँ के भन्यो भन्दाखेरि यो जुन मेन्डलले, यो कुरा मेन्डलले नै अलिअलि भन्यो होइन, के भन्यो भन्दाखेरि चाहिँ मेन्डलले भन्यो अथवा भनौँ न त्यति बेला के भन्यो भन्दाखेरि चाहिँ यो जुन फ्याक्टर्सहरू छ they occur in pairs भन्यो, के अकर्स इन पेयर्स। र जिन जस्तै कुरा आयो कि नै Capital T capital T capital T small t small t small t, यो चाहिँ पेयरमा हुन्छन् भन्यो होइन, पेयरमा हुन्छन् होइन। अब के भन्यो भन्दाखेरि अब जब यस्तै ट्रेट्सहरू, यस्तै डिफ्रेन्ट डिफ्रेन्ट फ्याक्टर्सहरू अथवा हामीले एलिल भन्यौँ होइन, are present together, अब नजिक नजिक हुँदाखेरि चाहिँ के हुन्छन् भन्दाखेरि चाहिँ डिफ्रेन्ट है। पहिलो कुरा बुझ, डिफ्रेन्ट भनेको फर इक्जाम्पल क्यापिटल टी छ, अर्को स्मल टी छ, different different factors, different different अलिलहरूलाई जब मैले सँगै राख्छु then only one gets expressed, only one gets expressed. र यसमा मिक्सिङ मिक्सिङ हुँदैन है, they do not mix. यो चाहिँ के हुन्छ भन्दा एक्सप्रेस, एउटा मात्रै एक्सप्रेस हुन्छ, and that one that gets expressed is known as dominant allele, dominant factor है, डोमिनेन्ट अलिल, डोमिनेन्ट फ्याक्टर जे भने नि कुरा बुझ्यौ। सो यो कन्सेप्ट हामीले के हो भन्दा त this is law of dominance है। ल अफ डोमिनेन्स ठुलो कुरो केही छैन, एकदम सिम्पल छ। ल अफ डोमिनेन्स एकदम सिम्पल छ है, ल अफ डोमिनेन्स यति नै हो। अब त्यही, अब यो कन्सेप्ट चाहिँ बुझ्नुपर्छ, अब किन आयो त ल अफ डोमिनेन्स, किन आयो भन्ने कुरा बुझ्नुपर्छ कि। जस्ट इमेजिन, अब मैले अस्ति भनिसकेको कुरा हो, त्यही पनि फेरि मैले हिजो भनेको कुरा हो, द्याट के हुन्छ भन्दाखेरि चाहिँ ल अफ डोमिनेन्स किन आयो भन्दाखेरि एउटा कुनै सपोज मैले टल क्यारेक्टरलाई लिइरहेको छु भने, टल ट्रेटलाई लिइरहेको छु, सरी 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 मैले बिचबिचमा अलिकति यताउता ट्रेट क्यारेक्टरमा कन्फ्युज तिमीहरू त हुँदैन त्यो मैले भनिसकेँ। अब टल ट्रेटलाई लिइरहेको छु भने अब यो टल भनेको खासमा नर्मल हो के, नर्मल हो कि, नर्मल्ली चाहिँ टलै थियो कि पहिला पहिला जमानामा, पुरै जमानामा लिने भने जमानामा प्लान्टहरू टल थिए। अब के भइदियो भन्दाखेरि त्यो टललाई हामीले के भन्यौँ भने त त्यो टलले चाहिँ नर्मल प्रोटिन कोड गरिरहेको थियो, नर्मल प्रोटिन कोड गरिरहेको थिएँ, अनि त्यसले चाहिँ नर्मल टल हाइट बनाइरहेको थियो, टल हाइट। अनि त्यो टल हाइटलाई हामीले भन्यौँ डोमिनेन्ट, नर्मल्ली यस्तो भइरहेको थियो। तर इन कमिङ जेनेरेसन अब के भयो भन्दा जति छोरा छोरामा आउँदै गयो त्यहाँ के आयो भन्दा त भेरिएसन्सहरू आयो, र त्यो भेरिएसन्सले गर्दा के भयो भन्दा त यो चेन्ज भइदियो, यो चेन्ज भइदियो र चेन्ज भएर यसले चाहिँ के गर्यो भन्दा त त्यो जुन यसले चाहिँ डिफेक्टिभ प्रोटिन कोड गर्न थाल्यो, defective or no protein code गर्न थाल्यो। र त्यसले गर्दा के भइदियो भन्दाखेरि त त्यो चाहिँ ड्वार्फ भइदियो, त्यो के भइदियो, ड्वार्फ भइदियो। अनि त्यो ड्वार्फलाई त्यही भएर हामीले के भन्यौँ, रेसेसिभ भनेर भन्यौँ। सो यो कहानीमा के रहेछ भन्दाखेरि जुन त्यो के अरे जुन हाम्रो डोमिनेन्ट ट्रेट रहेछ that is tall height, it was the actual wild trait. के वाइल्ड भनेको चाहिँ ओरिजिनल भन्न खोजेको के, जुन वाइल्ड एनिमल्स भन्छ नि त्यो चाहिँ एक्चुअल नर्मल हो। अनि जति यिनीहरू डोमेस्टिक आउँदै गयो नि, मान्छेले पाल्दै गयो नि, तिनीहरू त्यति चेन्ज हुँदै गयो कि, त्यति हुन्छ नि। जनावर भन्ने बित्तिकै त के हो, जनावर भन्ने बित्तिकै तिमीलाई हमला गर्नुपर्ने हो क्या एक्चुअली। तर त्यो जनावर कसरी पाल्तु भयो त, किन भयो भन्दाखेरि चाहिँ त्यो वाइल्डबाट त्यो डोमेस्टिक भयो। त्यो वाइल्ड क्यारेक्टर भनेको ओरिजिनल क्यारेक्टर हो होइन, ओरिजिनली चाहिँ त्यस्तै हुनुपर्ने हो सबै, तर त्यो नभएर त्यसमा केही भेरिएसन्सहरू आयो, त्यो भेरिएसन्सले गर्दा डिफेक्टिभ भयो, त्यो जिन डिफेक्टिभ भयो, जिन डिफेक्टिभ भयो। भेरिएसन्स कसरी आउँछ भनेर हामीले कुरा गरिसकेका छौँ, अनि त्यो मियोसिसहरूमा आउँछ नि कुरा होइन, अनि त्यसले गर्दा ड्वार्फ भयो। अनि त्यो ड्वार्फलाई हामीले के भन्यौँ, रेसेसिभ भन्यौँ। सो डोमिनेन्ट रेसेसिभ यसरी यसरी आयो, तर दुइटै सँगै हुँदाखेरि डोमिनेन्ट is the बाप होइन, डोमिनेन्टले एक्सप्रेस गर्छ आफूले। ठिक छ, ठिक छ गाइज, यहाँसम्म क्लियर छ भने I guess आजलाई चाहिँ हामीले I guess यति नै गर्छौँ होइन। अनि नेक्स्ट कस्तो यहाँ ब्लर आइदिन्छ यार, अब ठिक छ केही भएन, बुझिहाल्छ, नोट भइहाल्छ। सो आजको क्लास चाहिँ हामी आज यति नै गरौँ है। अनि नेक्स्ट क्लासमा चाहिँ हामीहरूले अब डिफ्रेन्ट डिफ्रेन्ट ल अफ हुन्छ नि, लहरू पढ्छौँ, अरू law that is first law and second law of Mendel's, अनि त्यसपछि फर्दर फर्दर कन्टिन्यू त हुँदै गर्छ, टेन्सन छैन। सो आजको क्लास ठिक छ, फ्रुटफुल लाग्यो, ठिक छ, एकदम बुझ्यो नि आजको क्लासमा त। सो अस्ति नैको क्लास र आजको क्लास के छ, अस्ति नैको क्लास पनि राम्रै थियो, कन्सेप्ट थियो होला, बुझ्यो होला होइन, I hope so. किन भन्दाखेरि अस्तिको क्लासमा अलिकति गाह्रो चाहिँ म मान्छु, फर्स्टै क्लासमा अलि धेरै कुराहरू हामीले गरेको थियौँ, बट आजको चाहिँ अब बल्ल एक्चुअल पेसमा सुरु गरेछौँ है हामीहरूले, ठिक छ। अब चाहिँ नेक्स्ट क्लासबाट मजाले हामी जेनेटिक्स कन्टिन्यू गर्छौँ। अनि नेक्स्ट विकमा I guess मैले धेरै लेक्चर लिन सक्छु होला, दाइ हुनुहुन्न, हेरौँ के हुन्छ, let's see, दुईवटा लेक्चर लिन पर्ने हुन्छ होला नेक्स्ट हप्तै। मलाई लाग्छ जेनेटिक्स सकिन सक्छ एक हप्तामै, किन भन्दाखेरि मैले दुईवटा लेक्चर लिन सक्छु, दुईवटा लेक्चर लिएँ भने त तिमीहरूको सकिहाल्छ जेनेटिक्स। ओके, आजलाई चाहिँ I guess यति नै गरौँ, अब बाँकी कहानी अब पछि हेर्दै गर्छौँ है जेनेटिक्स कहानी। जेनेटिक्स इन्ट्रेस्टिङ छ नि गाइज, इन्ट्रेस्टिङ छ कि नै ल भन त, इन्ट्रेस्टिङ लाग्यो कि नै तिमीहरूलाई जेनेटिक्स? केही हुन्छ नि एउटा घोके जस्तो भन्दा पनि इन्ट्रेस्टिङ लाइक हुन्छ नि, टक्कर आएर केही बुझ्ने हिसाबले धेरै कुराहरू घोक्ने पनि छ म मान्छु, तर बिचरा मेन्डेलको जिन्दगी जस्तो तिमीहरूको जिन्दगी त छैन यार। बिचरा यार यस्तो दुर्दशा भएर मान्छे मरेछ। ल ल, bye bye, good night, sweet dreams, bye bye।